त्यो के अरे शिवराज थियो नि, शिवराज के लम्बु कोट लगाएर आउँथ्यो नि कि सलिनाको पछि लगाएर गर्थ्यो कि,
को लम्बो? मैले खोलेको त्यसको बटन पनि टाक।
त्यसले मलाई मेसेज गरिरहेको हुन्छ क्या।
कोटको बटनको टाक पनि याद छ यसलाई।
त्यसलाई चाहिँ मैले चुज गरे भए हुने रहेछ जस्तो फिल भइरह्यो क्या, किनभने भइरहेको
हो, यति
के भन्दैछ यो अहिले आएर शिवराज
अनि चिच्याइ चिच्याइ
रङले खाना दिने होइन, जुन मान्छेले भित्रदेखिबाट माया गर्छ भने जिन्दगी यत्तिकै चल्छ।
चाहियो अरे अब फेरि भगवान भएको इज्जत नि फालेर जाने भयो रविनाले अब जाँदा जाँदै।
युएसमा आएर त झन् कस्तो पार्टनर पाउँछ।
Hello guys, welcome to Nepali पाइको channel र आज म रिया गर्दैछु the boss couple राउन्डको पनि नै। हिजोको एपिसोडमा चाहिँ अब के भएको थियो भने डक्टर र रोसिकाले बिहे गर्ने इन्गेजमेन्ट गर्ने फिक्स गरेको भएर सपिङ गर्न गइरहेको थिएँ। कति राम्रो होइन, सपिङ गर्न गइरहेको थिएँ, भेरी गुड फर देम। र अर्को भनेको रविना र मन्दिपको एकदमै तुच्छ तरिकाको झगडा परेको थियो र लास्टमा मैले अलिकति पार्ट पनि छुट्याएको छु त्यो त्यहाँ चाहिँ अब रविनाले मन्दिपलाई चढी चढी हान्दै रहेछ यसरी। या सो I don't know, अब यो यसरी यो भनौँ न जस छोरी मान्छेले छोरा मान्छेलाई कुट्यो र छोरी मान्छेले छोरा मान्छेलाई कुटेपछि अभियसली मन्दिपले हात हालेन। खै दुईजना जस लडिरहेको थिए, एकअर्कामाथि चढिरहेको थिए, किन त्यसो गरेको हो होइन। दुईजनै ठिक चाहिँ लागेन मलाई, मन्दिप र रविना दुइटै टक्सिक। ब्रेकअप अझैसम्म भएको छैन। यसरी चढी चढी हानिसकेपछि त ब्रेकअप गर्छन् कि के गर्छन् भनेर थाहा पाउनको लागि त हामीले आजको भिडियो लास्टसम्म हेर्नुपर्ने हुन्छ। सो ढिला नगरिकन हेर्दै हेर्दै बात मारौँ।
थकाइ लाग्यो है, त्यत्रो अगाडि अगाडि हिँड्यौँ, ड्रेसहरू लियौँ।
मक्ख भयो हेर न।
होइन के, अब त्यत्रो हिँड्दा त अनि गल्यो नि त, थकाइ लाग्यो नि त, ड्रेस ल्याएन राम्ररी काम, अनि फेरि दौड्यो ड्रेसको लागि भन्यो के भन्यो अनि
आज रेस्ट लिएका
ठिक छ dress,
रमाइलो।
क्याफेमा छन्।
happy with that?
Yes Yes.
Sure. Dress पनि भयो, यताउति सबै भइसक्यो, अब के बाँकी? What else?
अब सुनको सिङ्क्री किन्यौ, औँठी,
अब तर एउटा कुरा, हामी इन्गेजमेन्ट त लाइक अब हाम्रो फ्यामिलीहरूलाई त थाहा छ, फ्रेन्ड्सहरूलाई त भन्नु पऱ्यो नि त। टाइम त छ स्टिल, त्यही पनि फ्रेन्ड्सहरू त एक्साइटेड नै हुन्छ, म त भन्नु पऱ्यो।
भन्न त साथीहरू, तर अहिलेदेखि भनिराखेँ, पछि फेरि डेटमा फेरि पहिल्यै भन्नुपर्छ नि मैले भ्याएन यो छ त्यो छ भनेर भनिदिन्छ कि।
फेरि म त फेरि त्यस्तो लास्टै चित्त दुख्छ भ्याएन भने आफ्नो क्लोज वान्सहरू होइन। फोन गरौँ न है, कहाँ छन् होला।
गर्नु अन्त कसलाई गर्नुलाई,
बेबी ब्यालेन्सै छैन
ब्यालेन्स छैन। ए
साँच्चै भने आजकल कस्तो त्यो
कसलाई फोन गर्नुलाई, के कसलाई फोन गर्छु म? एक्सक्युज मी,
जहिले ब्यालेन्स छैन भन्छ त नि डक्टरले। अनि जहिले मेरोबाट गर नि त मेरोबाट गर भन्छ डक्टर पनि फेरि ल नि त ल तँलाई 100 रुपियाँ ब्यालेन्स हालिदिन्छु भन्दैन। यो पनि फेरि कहिले आफै ब्यालेन्स हालेर मसँग ब्यालेन्स छ भन्दिनँ। अस्ति पनि मेरोमा ब्यालेन्स छैन भन्दै थियो, अनि डक्टरकोबाट कल लगाइरहेको थिएँ यार। के बिचको
कसलाई फोन गर्छु भन्न?
तपाईँलाई पनि थाहा लाग्यो।
ब्यालेन्स हाल न, ब्यालेन्स हाल।
किसको फोन
पहिला त हाम्रो यता उनीहरूलाई बोलाऊँ न, बोसकै सबैलाई।
हुन्छ, कसलाई बोलाउनु भन्नु?
रबिनालाई कल गर्नु न।
आया यतिकै यति तेरो फर्स्टमा दिमागमा रबिना आयो।
के हो हाँस्दिर नै, सबैजना मिल्छौँ नि त,
ए हो, मिल्छ,
गर्नु न।
मिल्ने नमिल्ने फोन गर्ने भयो, कल गरौँ न। चस उठाउँदैन भन्ला, म त के भन्ने,
अनलाइन छैन नि त ऊ नम्बरमा।
त्यो अर्को नर्मल कलमा गरौँ न। त्यसो भए
के भयो?
हाँस उठ्यो मलाई, अब किन हाँस उठ्दैन
किन सिरियस हुनुहुन्न
तैँले? फर्स्ट रविनाको
साथी? Baby good terms. Hello Rabina the, कता हुनुहुन्छ अब?
बिहेमा आउनु पर्यो भनेर गरेँ कि के को गुड टर्म्स यार।
ए
त्यो रबिना एक्स हो यार, त्यो डक्टरको एक्स हो यार। त्यो जानी जानी सुनाउनलाई हाम्रो बिहेमा आउनु इन्गेजमेन्टमा आउनु भन्न लाग्यो यसले, अरू केही होइन। अस्ति पनि डक्टरलाई तपाईँको एक्स जति सबैलाई बोलाउनु भन्थ्यो भने त फर्स्ट कल नै डक्टरको एक्सलाई। ए आमा
किन नि? ए अनि के हाम्रो फागुन 7 मा के डक्टर र मेरो इन्गेजमेन्ट हुने भयो कि?
फागुन 7 मा रे है। राम राम राम।
यस, thank you. अनि त्यसो सबैलाई बोलाउनु त पर्यो, अनि ड्रेसहरू पनि, अनि त्यो हेऱ्यौँ कि। अनि तपाईँहरू टाइम त छ, स्टिल टाइम छ।
अनि तर पनि इन्भाइट चाहिँ गरिहालेको क्या, पछि फेरि त्यहाँ बिजी भयो यस्तो उस्तो चाहिँ नभन्नु नि, मेरो चित्त दुख्छ फेरि, आउनै पर्छ।
आउनै पर्छ, आउनै पर्छ।
हजुर
खुसी लाग्यो भने यी खुसी लाग्नु, त्यसलाई के खुसी लाग्छ त्यसलाई?
thank you, म लास्टै एक्साइटेड छु। अँ ढुक्क चाहिँ भयो, अनि त्यही भएर उहाँले नै प्रपोज गर्नुभयो। हजुर अहिलेलाई इन्गेजमेन्ट गर्ने भनेर, अनि त्यति त्यो हुन्छ नि त।
अँ हो, गर गर।
जुठो भइरहेको छ, 2 महिनासम्म मिल्दैन, त्यही भएर हो।
अँ जुठो परेको छ कि अहिले चाहिँ, अनि ठ्याक्कै 2 मन्थ्स पछि चाहिँ अनि त्यो मिल्ने भयो क्या,
ए जुठो पऱ्यो भने बिहे चाहिँ गर्न मिल्दैन, इन्गेजमेन्ट चाहिँ गर्न मिल्छ हो। इन्गेजमेन्ट र बिहेमा फरक चाहिँ के छ? एक एक जोडे दुई, आखिर कुरो उही होइन। कुनै बाइक किन्नुभन्दा अगाडि त्यो बाइकलाई बुक गर्ने चलन छ, किनकि बुक गरेपछि चाहिँ त्यो बाइक आउने बित्तिकै फर्स्ट लटको बाइक आउने बित्तिकै तपाईँलाई दिन्छ क्या। बुकिङ भनेको त्यो। अब जस्तो 10वटा बाइक आउँदैछ भने 10जनाले बुकिङ गरेपछि अब 11जनाले चाहिँ पाउँदैन, 10जनाले बुकिङ गरेपछि त्यो आउने बित्तिकै 10जनाले सुरुमा पाउँछ हो। बुकिङ भनेको यही हो। अब यो के भन्छ इन्गेजमेन्ट भनेको त्यही हो, बिहेको लागि बुकिङ हो। अब डक्टर र यसको बिहे इन्गेजमेन्ट भनेको अब बिहे चाहिँ हो, बिहे नै हो, बुढाबुढी नै हो, बिहे नै चाहिँ गरिसकेका होइन, अब हुन्छ बिहे, चाँडै हुन्छ, त्यही त हो नि होइन। बुकिङ, यो बुढी चाहिँ, यो बुढा चाहिँ, यो बुढा मेरो हो अथवा यो बुढी मेरो हो भनेर बुकिङ गरे होइन। र इन्गेजमेन्ट भनेको इन्गेजमेन्ट बिहेमा खासै केही फरक छैन नि, 19-20 का फरक है। अनि इन्गेजमेन्ट मिल्ने बिहे नमिल्ने भन्ने हुन्छ र जुठो परेर कि के हो?
अनि त्यही भएर 2 मन्थ
यिनीहरूले जुठो पऱ्यो भने होइन।
जुठो भइरहेको छ, 2 महिनासम्म मिल्दैन, त्यही भएर हो।
जुठो परेको छ कि अहिले चाहिँ, अनि ठ्याक्कै 2 मन्थ्स पछि चाहिँ अनि त्यो मिल्ने भयो क्या, अनि त्यही भएर इन्भाइट गरिहालेको।
त्यो त थाहा थिएन मलाई, अब मलाई जेनरली थाहा थिएन अब जुठो पऱ्यो भने अब इन्गेजमेन्ट गर्न मिल्छ, बिहे गर्न मिल्दैन भनेर। जस्तो अब कस्तो अब के भन्नु अब होइन, बुझ्नु न। अब हनीमुन मनाउन मिल्छ, बच्चा पाउन मिल्दैन भने जस्तो कुरा भयो कि।
आउनुपर्छ है फेरि, त्यो टाइम मिलेन यस्तो यस्तो नभन्नु नि। हस् ल ल बाई।
ल हस् त, हस् त, नमस्ते।
हस् हस् हस्। जोया,
आज लगाएर त्यसले जेड छ हौ त्यो त अनलाइन वाट्सएपमा
अब जोयालाई गरौँ,
जोया the बस
तपाईँ बोल्नु है।
जोयाको पालि, जोया पनि डक्टरको एक्स।
तैँ बोल त
अलि रबिना चाहिँ अलि राम्रो वाला एक्स, जोया चाहिँ अलिक काम चलाउ एक्स।
तैँले इन्भाइट गरेर राम्रो रहेछ त, कस्तो स्विट पारेर इन्भाइट गर्छ, छोड्दैन यति गाह्रो भयो। सोचेर होला ज्यादा कि क्लासमा होला
क्लास गयो होला नि,
होला, उठाएन उठाएन, थाहा भइहाल्छ नि।
एकछिन नम्बरमा कल गरौँ न।
रिङ्गिङ मतलब अनलाइन छ कि
रिङ्गिङ त छ तर पनि जोया के अरे नम्बरमा गर्नु त।
जोयाले फोनै उठाउँदिनँ त, किन हो? वाट्सएपमा गरे होला न, अनि अनलाइन छैन त्यो। अनि सबलाई बोलाउने कार्यक्रम यिनीहरूको आज मैले बुझिसकेँ।
तर होइन के, मैले मेरो साथीहरूलाई त होइन एउटै कलरको ड्रेस लगाउनु पनि भन्नुपर्ने है,
छोड्दैन ड्रेस तिनीहरूको।
मेरो साइडबाट हो नि त,
यिनीहरू कसको साइड? तेरो साइड कि मेरो साइड?
मेरो साइड
तेरै साइड।
है।
केटी चाहिँ सब तेरो साइड, केटाहरू मेरो साइड। ठिक हो, त्यो पनि ठिक छ।
जोया क्लासमा छ, मैले थाहा पाइसकेँ।
छोडिदियो।
होला होला, पढ्न जान्छ बिचरी आजकल,
एकछिन।
होमवर्क गर्छे।
अर्को कसलाई कल गर्ने?
झ्याप्ले खुसी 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 पनि मसँग मिल्थ्यो।
ए तैँले छानी छानी फोन गर्न लगाइरह क्या?
किन
तेरो मान्छेको चोइस छानी छानी।
छानी छानी एक्स, छानी छानी एक्स।
किन अनि के भयो त? तर I don't think खुसीलाई हाम्रो रिलेसन थाहा छ भनेर है।
सरी, अच्छा
अब भन्न थाहा
अँ भन्छु। हेलो खुसी,
खुसीलाई गरी अम्मम्म
कहाँ हुनुहुन्छ?
म त्यहाँ बाहिर कुकुरलाई
कुकुरलाई के भयो?
कुकुर स्याहारेरै जाने भयो त्यसको जिन्दगी नि।
मुताउन आएको।
बुटलमा कुकुर स्याहारेर बसेकी छ अरे त्यो खुसी।
कुकुर मुताउन हिँड्नु भयो?
अनि तिमी
म त यतै बाहिरै डक्टरसँग,
कहाँ?
हामी यतै बाहिर छौँ। अनि के सुन्नु न, मलाई हजुरको याद आयो कि अब जे भने नि राम्रो बोन्ड थियो नि त।
आज खुसीको याद आयो अरे हो बुढाहरूलाई।
ए
अनि सुन्नु न, हाम्रो फागुन 7 मा कि इन्गेजमेन्ट छ कि डाक्टर र मेरो, अनि त्यही भएर इन्भाइट गर्नलाई के सबैलाई अनि साथीहरूलाई कल गरिरहेको क्या।
ए ओके,
कस्तो ओके
आउँछु हो।
साँच्ची बुटवलबाट? ल
ल ल
बिहे खानै आइदिने त्यत्रो टाढादेखि।
ल ल ल, मैले सबैलाई कल गरिरहेको थिएँ अनि फेरि पछि भ्याएन चाहिँ नभन्नु नि।
ल ल, म जोयासँग त्यहाँ आउँछु अनि आउँछु।
मैले जोयालाई कल गरेको थिएँ तर फोनै उठाउनु भएन। अनि त्यही भएर सुत्नु भएको छ कि क्लास जानु भएको छ खै?
सुतेर बस्यो होला त्यही। 10 क्लास पढ्दै हो कि त्यो।
हो एसएलसी पढ्दैछ बिचरा, एसई पढ्दैछ त्यो जोया।
आया, अनि त्यही भएर म सबैलाई बोलाउँछु अनि त्यसो साथीहरूलाई भनेर हो। अनि रबिना दिदीलाई चाहिँ फोन गरेर भर्खर भने अनि
ओए इङ्गेजमेन्ट हानिदिन्ला यति छिटो?
छिटो होइन, 2 मन्थ्स अझै बाँकी छ। अब हेरौँ न, हेरौँ भन्नाले अब गर्ने नै भइसक्यौँ कि, सपिङहरू त हुँदैछ।
कङ्ग्रेचुलेसन, जोडी सधैँभरि रहोस्।
Thank you. हस्
ल
ल, thank you. हस् ल, आउनुपर्छ ल।
ल ल,
ल ल ल, बाई।
Bye bye.
ल बाई By.
त स्विट छ है खुसी बुढा, स्विट त स्विट छ त।
स्विट छ। अब को को छ तपाईँको साथीहरू भन्नु न।
एक्स जति सबै स्विट थिए।
कसलाई रे? झ्याप्लेलाई गर्ने, झ्याप्लेलाई गरौँ त।
सरिनलाई बोलाऊ न, सरिनलाई, डक्टरले पनि सरिनलाई कल
झ्याप्ले
झ्याप्लेको नम्बर
गर्नु नि। सरिन पनि त यसको एक्स हो नि, त्यसकै लागि सेतो साडी लाएर 3 महिना बसेको होइन र। सरिनलाई किन नबोलाएको तिमीहरूले, बिर्स्यौ?
छैन क्या मसँग।
हो मसँग छ होला। झ्याप्ले कन्ट्याक्ट्स
प्रदीप, सबिना,
JH।
यिनीहरूले साँच्चीकै इन्गेजमेन्ट गर्ने भए।
के झ्याप्लेको नाम के हो?
सञ्जीव,
सञ्जीव। ए
त्यसको नामै कसो थाहा छैन, झ्याप्ले झ्याप्ले भन्ने बानी भएर
छैन होला झ्याप्लेको नम्बर।
झ्याप्ले झ्याप्ले भने झ्याप्ले भयो यार, नामै झ्याप्ले भयो यार त्यसको।
सञ्जीव ए के रे के रे के रे
सर्च गर्ने है।
होइन, वाट्सएपमा यता त्यो सेभ छैन क्या।
ए झ्याप छ त, सञ्जीव छ त,
झ्याप सञ्जीव छ। 970 गर्नु न,
त्यहीबाट कल गर्नु न।
यसको ब्यालेन्स छैन रे, अनि यसलाई नम्बर दिँदै यसलाई कल गर्न लागेको छ यसले।
यतिहरू ब्यालेन्स
970
970
9।
कन्फर्म गर्दा
यस ओ मै भन्नु।
भन भन। तर कति एक्साइटेड देखेर मलाई खुसी लाग्यो।
अनि I'm very excited. हजुर एक्साइटेड हुनुहुन्न?
म एक्साइटेड छु त अफकोर्स, जहिले केटी मान्छे त एक्साइटेड हुन्छ नि त यस्तो कुरामा।
झ्याप्ले होइन?
उठाउँदैन क्या,
कस्तो हाँस उठ्छ मलाई त।
मक्ख पऱ्यो भन्छ भाइ त्यसलाई, खुसी भयो भने। काली मन पर्दैन भन्दा भन्दा कालीसँग बिहे हुने भयो मेरो।
त्यही भनेको, काले मन पर्दैन मन पर्दैन भन्थ्यो,
के के हुँदो रहेछ भगवान्।
सोचे जस्तो हुँदैन क्या बिहे भनेको, कोसँग हुन्छ थाहा नै हुँदैन।
उठाएन, उसलाई फोन गरौँ अब, सरिनलाई
हजुर
सरिनलाई फाइनली गुड।
फोन गरौँ
नै, मेरो अरू साथीहरू नि छ।
न, सरिनलाई फोन गरौँ, अरू गरौँ न अरूलाई।
बोलाउने र सरिनलाई
अब हेर्नु त,
ल सरिनलाई चाहिँ किन सबैलाई बोलाउने, सरिनलाई चाहिँ किन नबोलाउनु सरिनलाई चाहिँ?
उसको एक्स चाहिँ रबिनालाई चाहिँ सुरुमै कल लगाउने रे, उसको एक्सलाई चाहिँ बोलाउनु र नबोलाउनु होला रे। आमामामामामामामा।
उसको हार्ट, उहाँको हार्ट ब्रेक होला
ए भनेपछि अरूहरूको चाहिँ हार्ट ब्रेक हुँदैन।
ए ए रबिनाको चाहिँ हुँदैन।
होइन? भने
ए मेरो एक्स चाहिँ बोलाउने, आफ्नो चाहिँ नबोलाउने।
होइन होइन, त्यस्तो होइन, तपाईँको साथी हो जे भयो नि बोलाऊँ न,
मेरो हाम्रो साथी होइन, सोको सबैजना साथीहरू भनेन अघिसम्म त हामी गुड टर्म्समा छौँ, हामी राम्रो साथी भनेन।
साथी त साथी हो, साथी हो। तर होइन, म कसैको पनि आँखाबाट आँसु झरेको हेर्न सक्दिनँ, कसैको पनि के
बाहिर हुँदैन। तपछि मुस्कान सुस्कान कहाँ कहाँ पुगिसक्यो उसको,
होइन।
तँलाई पर्खेर बस्छ क्या।
म बोल्ने
अँ सबैलाई भन्ने तैँले हो, अफकोर्स सबैलाई अहिलेसम्म तैँले भनिरहेको छैन, किन डर लाग्छ?
म ला डर लाग्छ के। नै सरिनसँग त डर लाग्छ, नउठाओस्।
अब नउठाओस् रे अझ।
अर्कोमा कल गरौँ न, नर्मल कल, काममा बिजी होला।
उठा होइन, अफलाइन होला, काममा होला।
अन्त अघि अरूको अफलाइन हुँदाखेरि चाहिँ फोनमा कल गर, अब सरिनलाई कल गर्दाखेरि चाहिँ अफलाइनमा कल नगर्नु।
होइन होइन
के भाइ तेरो पारा अनि
आमा सरिनलाई कल नगर्नु रे।
होइन, चाहिँ भने डर लाग्छ कि मलाई सरिनसँग बोल्न।
हेर्नु त त्यहाँ
किन दादा भनेर बोल, म बोल दादा सरिन दा भनेर भनिदिन्छु।
खान्छ र, त्यहीँ छ त डक्टर।
ल सरिन दा तेरो केटीको आवाज निकाल्ने,
के भन्ने, दिमागै चलेन मेरो।
कस्तो नउठाएको फेरि।
यस दा, के छ हालखबर?
Hello, yes sir.
Yes sir, how are you?
म अफिसमै हो नि।
अफिसमै हो?
बोल्न त फेरि
अलिकति 2 मिनट छ तपाईँसँग, एकछिन लिन सक्छु प्लिज?
भन न।
ए सुन्नु न,
कति पछि सरिनको स्वर सुन्न पाइयो, जे सुनौँ न सुनौँ।
तपाईँलाई इन्भिटेसन छ एउटा।
के को?
यस्तो अब फागुन 7 मा हाम्रो इङ्गेजमेन्ट हुँदैछ होइन, रोसिका र मेरो।
फागुन 7 गते गर्दै रहेछन् है engagement. Oh my God.
So I'm inviting अहिलेदेखि नै।
यति छिटो इङ्ग्लिस छैन?
अफकोर्स
साँच्ची नै?
र रोसिका सरिनको हुन सक्थे, के गर्नु, सरिनले गुहायो, बुद्धि चलाएन, के गर्नु।
डेटहरू सबै फिक्स भइसक्यो, एभ्रिथिङ is done.
फागुन 7।
फागुन 7 को। अन्त तपाईँलाई अहिले इन्भिटेसन, फेरि पछि काम छ या छ यो छ, एक्सक्युज चाहिँ चाहिँदैन मलाई, मलाई सबैजना चाहियो। हजुर, कुन ठाउँमा भेन्यू फिक्स भइसक्यो, यता यो इमाडोलमै हो।
कुन ठाउँमा? ए माडलमै हो, फागुन 7।
फागुन 7 मा स्केड्युलहरू क्लियर गर्नु होइन,
मुस्कानलाई नि बोलाउनु।
ऊ कहाँ बोल्छ? सबैजना हुन्छ त, so I'm inviting you of course.
Sarin बोल्दै बोल्दैन नि मुस्कानसँग, के कन्सेप्ट हो? मुस्कानलाई कसरी बोलाउनु? सरिन मुस्कानसँग बोल्छ र त्यही ब्रेकअप भएर छोडेको होइन सो।
Nice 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 nice.
आउनु है फेरि, त्यो यताउति हावा कुरा नसोच्नु कि।
म आउँछु फागुन 7।
आऊ ल।
तिम्रो फागुन 7 भने कहिले हो? आज के हो, पुस हो?
पुस डेटहरू हेरेर आउन, त्यो स्केड्युल फ्री गर्नु न, एक दिन त छुट्टी लिँदा नि हुन्छ अहिलेदेखि नै।
बाँकी छ त अझै 1-2 महिना।
अँ
अनि त्यही भएर अहिलेदेखि भनिरहेको नि त, पहिलेदेखि प्रि इन्भिटेसन।
ल नाइस, ल कङ्ग्रेचुलेसन्स होइन, कङ्ग्रेचुलेसन्स है।
क्लोज वान्सहरूलाई चाहिँ पहिला इन्भाइट गरिहालेको, अन्त अफकोर्स रिलेटिभ्सहरू
कङ्ग्रेचुलेसन्स होइन। ल अब बधाई छ, आउनु पऱ्यो नि त, रमाइलो हुनु पऱ्यो। ल रमाइलो हुन्छ हुन्छ
अफकोर्स आउनु पऱ्यो। तपाईँलाई एउटा केटी खोजिदिउँला त उतापट्टिबाट।
ए मलाई चाहिँदैन के केटी खोज्ने यार, अब मलाई चाहिँदैन त्यस। म अब आउँछु फागुन 7 गते डक्टरको बिहेमा, रोसिकाको बिहेमा।
यस, दह्रो नाच्नुपर्छ, इङ्गेजमेन्ट इङ्गेजमेन्ट,
इन्गेजमेन्ट इन्गेजमेन्ट।
इङ्गेजमेन्ट, ल इङ्गेजमेन्टमा आउँछु आउँछु ल।
ल दह्रो नाच्नुपर्छ।
10 फागुन 7 होइन?
हजुर
म
यस, डन।
डन।
क्यालेन्डरमा फागुन 7 ल।
ओके
ल म आउँछु, म डेफिनेटली।
ल ल, okay,
Thanks है, म don't worry, I definitely gonna come.
of course you have to be there दा। ल टेक केयर।
Location चाहिँ भन है फेरि मलाई।
ल ल, पठाइदिन्छु म, कार्डै पठाइदिन्छु नि फेरि, अहिले खालि प्री भनेर आएको नि सबैजनालाई।
ल ल हुन्छ, ल ल ल हुन्छ हुन्छ ल thanks, ल बेस्ट विसेस है।
ल, thank you very much.
ल
रोसिका नि बोल्छु।
आउनु है सरिन।
ल ल हुन्छ हुन्छ, म आउँछु, स्योर स्योर।
हस् हस् हस्, thank you. अनि सुन्नु न, मुस्कानसँग त बोल्नुहुन्न होला नि?
हजुर हजुर। अँ।
ए ओके ओके, ल ल ल, म आफै कल गर्छु। हस् ल, बाई। हस् हस्, टेक केयर।
ल, मुस्कानलाई चाहिँ तै
मुस्कान
सोधेको नि।
बोलाएर म त्यहाँदेखि बोलाएको छु नि, तै बोला मुस्कानलाई चाहिँ, म चाहिँ बोलाउँदैन भाइ। होइन, उसको नराम्रो होइन, बट बोलाएको छैन, अप्ठ्यारो हुन्छ
त्यहीँदेखि बोले छैनन् रे अझै हो डाक्टर र मुस्कान अझै बोले छैनन् रे त्यो घटनापछि।
ल ल, मुस्कानलाई कल गर्छु।
सानो घटनाले
बोलाएर
हजुरकै
बदल्दियो यिनीहरूको जिन्दगी।
बोलाइसक्यो
नम्बरबाट गर्दा हुन्छ?
छ होला नम्बर त।
नम्बर त किन हुँदैन र?
छैन, कहाँ छ मसँग, त्यहाँ खोजेर दिएँ।
नम्बर चाहिँ छ, म के हेर्न।
डाक्टरसँग नम्बर हुँदैन त्यहाँदेखि केटीको?
It's okay, साथीभाइहरू छन्, कहिलेकाहीँ फ्यामिलीमा त झगडा हुन्छ नि होइन?
यो अर्कै मुस्कान हो? ए हो रहेछ, ए ब्लाइन्डेड लेखिरहेको रहेछ, ठिक छ रहेछ।
कतिवटा मुस्कान छ? ए हजुरको नम्बर फेरि सेभ छ भने त नउठाउला नि त, उठाउन नि सक्छ।
तेरो ब्यालेन्स हाले, म ब्यालेन्स हालिदिन्छु ले।
उठाउँछ उठाउँछ।
बिस्तारै। हेलो मुस्कान, हेलो मुस्कान,
डक्टरले बोल्छ कि भन्ने सोचेर उठाइ होला, डक्टरको बुढी बोली एकछिन अकमक्की क्या बिचरी।
हेलो मुस्कान,
अँ।
बोली बोली
म रोसिका रोसिका रोसिका।
ए ल ल।
ए तिमीले त अर्कै छान्यौ, डाक्टरकोबाट कल गरेको कि?
ए अँ।
केही छैन केही छैन। सुन न, के गर्दैछौ?
ए ल ल,
म भर्खर उठेको यहाँ।
ए सरी ल, डिस्टर्ब गरेँ होला।
ए होइन, के छैन।
सुन न, के फागुन 7 मा डक्टर र मेरो इन्गेजमेन्ट छ कि?
हो र?
अँ
ए ल ल, कङ्ग्रेचुलेसन।
Thank you. अनि आँगनमै हो कि, अनि आऊ ल, मैले सबै मेरो साथीहरूलाई इन्भाइट गरेको क्या।
ए ल ल हुन्छ।
टाइम त बाँकी छ कि, तर पनि अहिले गरिहालेको, अनि तिमीलाई पनि बोलाएको नि।
ए ल ल ल ल हुन्छ।
साँच्ची आऊ नि फेरि, पछि त टाइम मिलेन यस्तो उस्तो नभन नि।
आउँछ त।
ए आउँछु।
ल साँच्ची आऊ ल।
ए ल, आँगन यहीँको आँगन होइन?
हस्। अँ हाम्रो यहाँ इमाडोलकै आँगन।
त्यही ब्लाइन्डेडको सुट हुने ठाउँमा
हस् हस् हस्, बाई। हस्।
Bye bye.
सुरुमा त ऊ नबोलेको कि तपाईँ हो भनेर,
कहाँ बोल्छ झगडा गरेर चाहिँ, कहाँ बोलेको छ हामीले त?
अनि त मैले मुस्कान कि मुस्कान मुस्कान कि मुस्कान गरेपछि बल्ल बोल्यो।
अन्त सुरुमै ल ल अरे नि त फेरि।
अन्त नि।
सलिना सलिना ओझा। अँ मलाई बेबी मलाई याद छ, बेबी सबैजना साथी हो नि त।
दाइ ब्यालेन्स सक्यो, ब्यालेन्स सकिसक्यो। के याद छ?
हजुरलाई सलिनाले म्यासेज गरेर
सल्लाहको नम्बर छैन।
याद छ नि मलाई।
बोलाऊँ न सबैलाई।
के साथीमा आइहाल्नु पऱ्यो।
मेसेन्जरमा सन्ना ओझा, यस भिडियो कलै गरौँ न, भिडियो कल
नम्बर छैन, नम्बर
सलिनालाई नि बोलाउने भए, सबैलाई बोलाउने भए फाइनलमा हेर्न पाउँछौँ कि क्या हो? सबै आउट भएका कन्टेस्टेन्टहरूलाई पनि।
सबैलाई बोलाउनु पर्यो नि, सबैजना मेरो साथीहरू हो, मेरो बेस्ट फ्रेन्ड।
पऱ्यो पऱ्यो एकदम पऱ्यो।
जति नै झगडा पऱ्यो नि अब त म सुध्रिसकेँ नि त बेबी, सबैजना साथी हो, झगडा भइहाल्छ नि साथीमा।
चाहिने भन्दा बेसी बुझ कि होइन, अल्छी लाग्यो किन होइन त्यो कलिङ छैन,
हे नम्बर थियो इन्स्टामा।
छैन नम्बर। इन्स्टामा चाहिँ कहाँबाट नम्बर भयो? छैन, मेसेन्जरबाटै हो कि कल गरे जस्तो नि।
अरू को छ?
फोहोरी जहिले एउटा लुगा लाखा कट्टु र पाइट जुत्ता चाहिँ कहिल्यै नफेर्ने भयो। धन्न बिजनेस छ भन्छ, ज्याकेटको पसल छ भने ज्याकेट मात्रै फेरि आउँदो रहेछ।
एउटै
फोहोरी बच्चा हो, त्यही त ट्याटु पनि तैँले हानिदिएको होला फोहोरी बच्चा।
तँ लिएर आएको नि मेरो पैसाले नि फेरि होला नगर के हो।
त्यही हो। अब धेरैले चाहिँ अब यो झ्याप्ले र जोयालाई बेस्ट कपाल, पर्फेक्ट कपाल अथवा विनर भन्ने र भनिरहेको देखेँ होइन मैले। खै यिनीहरूले सम्बन्ध अगाडि बढाएको, खै सम्बन्ध अगाडि बढाएको, अलिकति अगाडि बढाउनु पऱ्यो, अलिकति फ्यामिली, एटलिस्ट फ्यामिलीलाई कल, ल भेट्न नगए पनि कलसम्म त हुन्छ नि। उता इन्गेजमेन्ट फिक्स भइसक्यो, यता आमा बाउलाई एउटा एक कल पनि नदिनुलाई कसरी तपाईँहरू पर्फेक्ट कपाल भन्दै हुनुहुन्छ? कसरी यिनीहरूले बिहे गर्छन्? अनि टाइटल यिनीहरूलाई त्यत्तिकै दिनु, अनि टाइटल दिएको भोलिपल्ट त यिनीहरू सँगै बस्छन् जस्तो मलाई लागेको छैन त। अनि टाइटल दिएको भोलिपल्टदेखि नै यो जोया र झ्याप्ले भनेको भेटघाटै बन्द हो जस्तो लाग्छ त मलाई त। किन हो, किन म तपाईँहरू सबैको अगेन्स्टमा छु त योपालि, ल भन्नु त। नत्र भने खोइ सिरियस भएको यिनीहरू सिरियस छैनन्। जोयाले अहिले बिहे गर्दिनँ, I'm pretty sure जोयाले अहिले बिहे गर्दिनँ, झ्याप्लेले पनि अहिले बिहे गर्दैन, धेरै वर्षसम्म नै गर्दैन यिनीहरूले। डक्टर रोसिकाले त इन्गेजमेन्टै फिक्स हानिसके। तपाईँहरूको दिल किन यता तोडिरह, मतलब मोडिरह यिनीहरूको? मलाई त खोइ केही रियलै लागेको छैन नि त। यिनीहरू जिस्किने मात्रै हुन्। यिनीहरू गर्लफ्रेन्ड बोयफ्रेन्ड भन्दा कम दिदी बहिनी दिदी भाइ अथवा बेस्ट फ्रेन्ड ज्यादा झकझक झकझक झक गरिरहने, झगडा गरिरहने, तर सम्बन्धलाई अगाडि नबढाउने। यसको कुरै नगर्नु, बुढालाई चढी चढी हान्ने, डङ्की डङ कुट्दै थिरे, कुट्दै थिए, के को थिरे, कुट्दै थिए मन्दिपलाई। बिचरा मन्दिपले हात नहाली गयो, केटी मान्छेले हात हाल्नुहुन्न भन्ने चाहिँ त्यति ज्ञान त रहेछ नि मन्दिपमा पनि।
अनि तपाईँले अनि के अस्ति त्यो त्यहाँ किचनमा थियो किसिङ भएपछि तपाईँहरूको, अनि तपाईँले त्यो ब्ल्याक प्यान्थरलाई त्यस्तो भाइसँग नि किस खान्छ कोही ए गरेर भने अरे हो।
भन्न कसरी बसेको छ?
छैन मैले भने, कसले भने?
त्यो कसले भन्थ्यो? कालीले त भन्छ नि, रविनाले त त्यस्तो,
ओ नभन कुरा गर्छ म त अचम्म लाग्छ।
रविनाले त त्यो भाइसँग किस खाएछ यहाँ हो, बेकारमा खाइ यहाँ हो, बिना फिलिङ्स रे। अब मन्दिरको मात्रै फिलिङ आएको अरे, तपाईँको फिलिङ आएन अरे।
ए अँ, मैले नि सुनेको थिएँ कि यस्तो भएको रे। त जब तिमीहरू दुइटा किस खाए नि, अनि त बाहिर निस्केपछि चाहिँ अरूसँग चाहिँ तैँले कुरा काटेको रे कि त्यस्तो भाइसँग किस खाँदाखेरि मलाई फिलिङ्स नै आएन भनेर चाहिँ भनेको थियो अरे।
भनी भनी यसले स्योर भनी, यसले भनी, यो रविनाले स्योर भनी, अब मैले कहिले भने सबले मलाई नराम्रो बनाउँछ भन्थेँ, तर कुरा क्लियर गर्न जान्न।
त्यो त मेरो लागि त भाइ नै रहेछ यार, यस्तो यस्तो कुराहरू सुनिरहेको थिएँ मैले।
रोसिकाले त सत्य त बोलेको रहेछ नि, यो बोयफ्रेन्ड भनेरै चिनाएको रहेछ नि त यिनीहरूले, एक्स बोयफ्रेन्ड बोकेरै घुम्न गएको रहेछ त। त्यो पनि होइन, यो रोसिकाले जे पाए त्यही भनेर मेरो जिन्दगी बिगारी भन्थे। आखिर सत्य त सबै रोसिकै रहेछ। जति ऊ गरे पनि बिचरा उसले झुट त बोलेको थिएन नि।
छ्या होइन,
यो पनि भने कि हो, यसले स्योर भने कि हो, मन्दिपले नखानु किस खाइहाल्यो, ए त्यस्तो जाँठो भाइले किस खाएर मलाई फिलिङ्स आउँछ भनेर अगाडि गएर बाहिरतिर गएर भनिन्छ, सो बाहिर त्यतैतिर क्या, अब मतलब अफ क्यामेरा। यो कुरा पनि फेरि अहिले हल्ला चल्याएको बजारमा। अनि मन्दिपलाई चढी चढी कुट्ने पनि यही हो। अनि मैले नबुझेको यिनीहरूलाई ब्रेकअप गर्न चाहिँ किन यति गाह्रो भएको, रिलेसनसिप यति फेक हुँदा हुँदै पनि, यति अप्ठ्यारो अवस्थामा पुग्दा पुग्दै पनि यहाँनिर किन किन ब्रेकअप नगरेको, ब्रेकअप गर्न यति गाह्रो किन, सारा जनताको अगाडि अझै धेरै बेइज्जत गरौँ भनेर, अझै धेरै सिक्रेट बाहिर आओस् भनेर, त्यही त होला नि।
त्यही हामीले त्यसो सुनेको हो होइन पातली?
त्यही बेइज्जतको भारी यार तिमीहरू।
खै को हो भन्ने मान्छे चाहिँ
त्यही
म
उचाल्ने पखाल्ने।
अब यस्तो अब भाइ भन्छ भाइलाई किन किस खानु गयो भनिरहेको थियो नि, अब फिलिङ नभएपछि किन किस खाएको नि भनिरहेको थियो।
हो नि, हो नि,
अब तिमीहरूको लभ त के हो के हो, म त केही
अन्त नि यसले त फेरि मैले किस खाएकै होइन, मन्दिपले किस खाएको हो भनिदिन्छ नि फेरि, यसले त त्यही भनिदिन्छ।
बुझ्नै सक्दिनँ हौ म त तिमीहरूको लभ त।
यता घरमा डसेछ, यता डाइरेक्टर सरलाई डसेछ, यता मन्दिपलाई डसेछ, यता मलाई, यता तँलाई। हेर पातली, त्यो बेस्ट फ्रेन्ड होइन अझ, जानु जा सक्नु त।
तर रबिनाको द बसबाट राम्रै इज्जत थियो, सब इज्जत पानीमा गयो त्यो ब्रेकअप नगरिकन जबरजस्ती टिकाएर अस्ति यो सब सिक्रेटहरू खुलेपछि। पहिल्यै पहिल्यै बेलैमा ब्रेकअप गरे भए यत्रो बेइज्जतै हुँदैन थियो।
भात खान, भात खुवाते नलगेर भात खुवायो।
She is not my best friend. त्यो त मैले त एउटा अब हामी सँगै रुममा भएपछि त भात खुवाउन त ठुलो कुरा होइन नि त यार।
रिप्लाई डक्टर के गरेको थियो त्यहाँदेखि बक्सरमा?
जे भए नि सँगै यत्रो काम गरेपछि त अब भात
त्यो डक्टर के गरेको थियो त्यहाँ बक्सर लगाएर?
त्यो त मलाई के थाहा,
तेरो रुममा एउटा त खाट छ, त्यो तिम्रो सँगसँगै सुते हो?
भुइँमा सुत्या दुईजना,
हो
ए तँ त खाटमा ठिक गरिस्।
म मात्रै खाटमा सुत्या।
म आज टोइलेट सुताउँथेँ झन्,
अब छोड्दैन त्यो कुराहरू।
मलाई रिस उठ्यो नि त, मलाई नबोलाउनु, तिनीहरूलाई भात खुवाउने बोलाएर। तैँले अहिलेसम्म मलाई मोमो खाछस् बाहिर भन्दा ल, तिनीहरूलाई भात कस्तो यस्तो यस्तो तैँले बोलाएको मै तिर्दिन्थेँ नि।
बिचरा झ्याप्ले।
के तँलाई त्यसो भन्नु आउँछ नि।
छैन होला, अझ त्यसले मोमो खुवाउँछु रे मलाई।
ओइ तैँले अस्ति मैले त्यो 3000 पनि मागेको थिएन नि यो कुरो यात्रा।
अब हे रबिना, बरु अब छोड्दे यो यस्तोहरूलाई आँसु चुहाएर काम पनि छैन, केही अर्थ नै छैन। बरु सल्लाहले राम्रै हिसाबले बरु छुट्टी।
बाबा सल्लाह गर्न मान्नु परेन भनेको, ब्रेकअप गर आइज सल्लाह गरौँ अनि ब्रेकअप गरौँ भन्दा धरी मान्दैन, गर्दिनँ म भनेर हिँड्या।
ब्रेकअप गरौँ भन्दा चाहिँ किन नमान्ने हो त्यो मन्दीप पनि?
तर यही हो क्या है, डजन्ट म्याटर के अरे age doesn't matter in love भनेको यही रहेछ क्या।
के हो त्यो मन्दीप पनि?
अनि लभ is blind भने नि यही रहेछ कि फेरि जुन मान्छेले जति रुवाइरह त्यही मान्छेलाई त त्यति नै खोज्न गइरहेको छस् कि खोजिरहेको छस् कि त्यसलाई नै। जुन चाहिँ मान्छेले तेरो आँखामा कतिचोटि आँसु एकदमै के भन्छ अरे, जुन मान्छेले तँलाई एकदमै रुवाइरहेको छ त चाहिँ त्यही मान्छेको लागि मरिहत्ते गरिरहेको छस् र त्यही मान्छे खोज्दै छस् के त।
सही कुरा गरेछ।
अब छोडिदे अब।
अनि त्यही मान्छेले चाहिँ मैले माया गरिनँ भनेर
अँ
यहाँ आउनु त
भन्दै हिँडिरहेको।
त्यही त।
कोही गतिलो छैन, यो पनि गतिलो थिएन, धन्न यो मसँग माया पऱ्यो अलिअलि गतिलो भएको यो आइमी पनि
होइन म त आफूलाई आफूलाई भन्छु, म गतिलो मान्छे होइन।
हो, त्यो सबलाई थाहा भएको कुरा हो त। तर मैले तँलाई गतिलो बनाउँदैछु हो किन?
हो
त मासु भात खुवान अरू अरूलाई, म त्यो कुरा चित्त बुझाइन नि।
तेरो पैसाले खुवाएर मेरै पैसाले खुवाएर।
अनि त्यो उधारो त लगायो तैँले, मैले हालिदिएको सेवाबाट। तैँले खसीको मासु चाहिँ किन्यो होइन, पैसा पुगेन यहाँ गरिरहेको थिएँ, म घर सुतिरहेको थिएँ, कति भयो भने होइन ल 1150 मैले हालिदिएको होइन।
लास्टै लाज। मासु किन्न पैसा पुगेन रे
तैँले पैसा साला,
जोयाको बेजत इन्टरनेसनल।
खान्छस् तैँले खसीको मासु आफ्नै पैसाले।
तेरो टाउकोबाट जुम्रा खस्छ, गोजीबाट पैसा खस्दैन कि, बुझिस्?
हो हो थाहा छ मलाई पनि थाहा छ।
त्यस्तो खालको मान्छे हो त।
यो यस्तो छ नि, यो दिएको मात्रै देख्ने होइन, लिएको चाहिँ केही नदेख्ने। ल ठिक छ पार्दैन ल।
अर्काको सामान लिएपछि त कसले देख्छ र, तैँले पनि देख्दैन।
हो
के गरे त्यो चाहिँ इस भनेर के गरे त्यो इस?
के गर्यो कतिखेर?
खै यो यो आइमी पागल भइसक्यो।
म त मन्दिपको कुरा सुन्दा सुन्दा म साइकै भइसकेको छु। त्यसै त साइको मान्छे झन् साइको बनाइसक्यो मलाई यहाँ।
मलाई झन् कस्तो भएर होला भन्न, सब हेर्ने मान्छे बौलाइसक्यो, के गरे नि थाहा छैन, के गर्न खोज्या हो पनि थाहा छैन।
देख्ने मान्छे झन् भोग्ने मान्छेलाई के भयो होइन?
त्यही हो नि, रविनालाई नि मैले बुझ्नु सकेको छैन, मन्दीपलाई नि मैले बुझ्नु सकेको छैन।
अझै फेरि के कस्तो डायलग हान्न खोज्छ, मलाई डायलग हानेको रे। एउटा छोरी मान्छे 10 जनासँग सुत्न गए पनि त्यो छोरा मान्छेले एक्सेप्ट गर्छ अनि it's okay भन्छ, it's okay भन्छ अरे। अनि त्यही छोरा मान्छे एउटासँग गएर अब केटीले थाहा पायो भने त्यो केटी क्याङ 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 गर्न थाल्छ अरे क्या।
त्यो त भने कि
अब कसलाई गर्ने
जोयाहरूलाई गरेँ उठाएन। ए मैले मेरै नर्सरीदेखि पढेको साथीलाई बिर्सेको, आमा मार्छ त्यसले मलाई।
अन्त भन त।
तर ब्यालेन्सै छैन। नम्बर लिनु न बेबी।
अब मै गर्ने बेबी, किन ब्यालेन्स गर्छ सर?
खै ए लिनु त के भन्छ होला है, यो त सक्ड हुन्छ होला।
9 7 6 रोक्न
अब बेबी सक्ड हुन्छ होला क्या, लाइक
के देखा न 9 7
अहिले फर्स्टमा म भनिदिउँ के भन्छ, त अस्ट्रेलिया जाने भने होइन भन्छ।
जसलाई आएन,
मेन त कति भयो नि त मैले यसलाई कल नगरेको, यो रिसाएको थियो कि रिसा थियो यो, तर मसँग भन्नाले त्यस्तो त्यो त होइन कि, तर अब के भन्छ आइहाल्छ नि।
जसको पनि दिँदैन अफकोर्स। खुट्टा निदायो मेरो, रिसा पनि आउँछ होला नि इङ्गेजमेन्टमा भइहाल्यो नि।
हेर है,
रिसाएर आयो भने केही हुँदैन।
ऊ पनि अहिले काम गर्छ नि त, अनि भेटै हुँदैन क्या। अनि
Your call has been forwarded to voicemail.
उठेन भन, उठेन,
म चाहिँ हेलो भन्न लाग्यो।
अब कसलाई फोन गर्ने?
गर्नु न, छैन गर्नु न।
अननोन नम्बर नगर्नु एउटा हो कि खुट्टा उयो भयो मेरो, झिनझिन भयो।
अँ त्यस्तो पनि हुनसक्छ।
आया
यता आउनु त, पछाडि के लागेछ, डोरी टाइपको धागो।
के लागेछ? के हुँदैन त्यस्तो। खुट्टा पुरा निदा उठाएन सर, पछि कल ब्याक कसले गर्ने हो?
उठ्दैन उठ्दैन।
ऊ उठायो।
हेलो, कहाँ हो त बिर्सेस है?
बाहिरकै साथी है यो त।
ए मैले ठ्याक्क तँलाई कल गरेको कि सुन्न, गुड न्युज छ। यहाँ त कहाँ हो भन त अफिसमा?
भन्नु भन्नु खुट्टा दिँदायो कि पर्खिन
अनि के अरे सुन्न, फागुन 7 मा कि डक्टर र मेरो इन्गेजमेन्ट छ कि। अस्ट्रेलिया नजाने भएँ म।
पोस्टपोन
पागल भयो यार यो।
साँच्ची हो, डक्टर र म पछि गयौँ भने सँगै नै जाने भन्यो कि मम्मीहरूसँग नि कुरा भयो।
अस्ट्रेलिया छोडेर डक्टरसँग बिहे गर्ने रे, कस्तो लभ पर्यो त।
अनि यता डक्टरको फ्यामिली पनि इन्गेजमेन्टै गरेर जाउँ न त, त्यही नै हुन्छ, दुईजना पनि हुन्छौ, एक्लै किन त्यो गर्नु भन्ने जस्तो कुरा गर्नुभयो कि।
भविष्यमा सँगै जाने सोचे नि त। तर
अनि त्यसपछि मामुले पनि अँ ल हुन्छ भन्ने जस्तो कुरा गर्नुभयो। अन्त मामु पनि यता खुसी, उसको उता
या जस्तो अब यस्तो हो क्या, रोसिकाले अप्लाई गर्दा सिङ्गल अप्लाई गरे हुन्छ नि त, अनि डक्टरसँग जान मिल्दैन क्या रोसिकाकै भिजामा। तर अस्ट्रेलियाको भिजा हत्तपत्त लाग्दैन, लागेको मान्छे जानुपर्ने भन्ने चाहिँ मेरो सोच हो होइन। किनकि अब अस्ट्रेलियाको भिजा लागिसकेको मान्छे केटाको लागि अड्किने होइन। 6-7 महिनापछि एक वर्षपछि डक्टरसँग बिहे गरेर डक्टरलाई त्यो अस्ट्रेलिया लान मिल्थ्यो, इजी हो त्यो। अहिले नगरे पनि 1-2 वर्ष चाहिँ यसले अब रोसिकाले एक्लै गएर गरेर अनि बिहे गरेर जान मिल्थ्यो नि त होइन। फ्युचर पनि सेफ हुन्थ्यो, डक्टरसँग बिहे पनि भइहाल्थ्यो। अब यहाँनिर केटै छोडेर बिहे गर्ने इन्गेजमेन्ट गर्ने डिसिजन चाहिँ अब ठिक छ, राम्रो त राम्रै हो, उनीहरूले दुईजनाले नि केही सोचे होला नि त, क्यामेराको पछाडि धेरै कुरा डिस्कस गरे होला नि। तर मलाई चाहिँ के लाग्छ भने रोसिकाले नगर्नु पर्थ्यो, अस्ट्रेलियाको भिजा क्यान्सल नगर्नु पर्थ्यो, मेरो पर्सनल ओपिनियन मात्र होइन। अब म गलत पनि हुन सक्छु नि त, तर मलाई चाहिँ त्यस्तो लाग्छ। अभियसली त्यो नगर्नु पर्थ्यो, डक्टरलाई पछि लाने धेरै पोसिबिलिटिजहरू थियो। हुन त डक्टर आफै पनि सक्षम छ, आफै पनि जान सक्छ, तर जान सक्नु र लागिसकेको भिजा क्यान्सल गर्नु दुईवटा फरक कुराहरू हुन्।
उहाँको फ्यामिली पनि खुसी, अनि त्यही नै भयो क्या। भिजा त छ नै, तर अब पछि हेरौँ न के हुन्छ, सँगै जान्छौँ होला। अनि फागुन 7 नै ठ्याक्क डेट चाहिँ। अँ तँलाई चाहिँ भनिहालेँ नि, कहाँ बिर्सिन्छ नि तँलाई रश्मिहरूलाई। अनि कहाँ हराइस्? ओइ कोमामा पुगेको त? हेलो,
सुनिरहेको छु त ब्याकग्राउन्डमा बोलेको।
अँ हेलो हेलो, बिजी हो त?
बिजी होला, पछि कल गर्नु नि त।
ल ल ल ल ल ल, यो ऊ अफिसमा छ कि, अनि अस्ट्रेलिया रे सिधै।
अँ अफिस काम भयो। अँ जहिले पनि सोध्नु थियो नि।
अँ अब झ्याप्रेर गरौँ न, जोयालाई नि गर्नु थियो।
यो कुन नम्बर थियो उठाएन त अब।
जोयाले उठाइन, क्लासमा होली अनि
हेर्न
तपाईँको कोही साथी हुनुहुन्न?
छ नि साथीहरू भन्ने तेरो सिधा सिधा न, तेरो ब्यालेन्स छ नि त सिधा, मेरोमा जति बेला पनि ब्यालेन्स छ, जति बेला भए नि हुन्छ मेरो।
अनि नभन्ने, मैले त मेरो साइडकोलाई मात्रै भनिरहेको छु।
छैन झ्यापले कहाँ के गरेर होला।
अँ बिजी छ होला।
अहिले कल ब्याक गरिरहेको छ नि।
नाइ सुनौँ न, म त कस्तो गुड न्युज सबैलाई बाँड्न मन छ नि त, म कस्तो एक्साइटेड छु। अनि जोया जोया जोया
जोया र झ्यापले दुईजना केमा बिजी होला नि त,
हुनसक्छ।
कहीँ बिजी होला भन्नु खोजेको नि।
होला होला।
मन्दीप।
त बोल।
मन्दीप नबोल्ने अब मन्दीपसँग इगो,
किन
त बोल
मन्दीपसँग झरा हाना हानै परेको नि त लगभग, त्यही भएर नबोल भने होला।
छ मन्दिरको नम्बर मन्दिपलाई कल
मन्दीपलाई गरौँ, नम्बर छ?
पहिला वाट्सएपमा गरौँ न, फोटो डिपीमा त्यहाँ लाग्यो भने बल्ल गरौँ।
त्यहाँदेखि बिहे जस्तोमा के इगो होइन, त्यहाँदेखि लिँदैन डक्टरले लिनु त। त्यहाँदेखि इगो लिनुहुन्न त्यस्तो इन्गेजमेन्ट
ब्लक छ क्या
छैन,
सिन्गेजमेन्ट बिहे सिए साथीभाइहरूसँग।
खै के हो यो, स्टेटस पनि छैन, ब्लक गरिरहेको जस्तो लाग्यो मलाई।
होइन होइन, किन ब्लक गर्ने हो?
रिङ्गिङ भयो नि होइन, रिङ्गिङ भयो भने चाहिँदैन।
हजुर किन ब्लक गर्ने?
त्यो स्टेटस देखाएन नि त, स्टेटस देखाएन र त्यो डिपी देखाएन भने त्यो ब्लक गरेको भने देखाउँदैन नि त।
अँ
स्टेटस देखायो भने पनि थाहा हुन्छ, त्यो देखाएन।
अँ थाहा छ, I know it.
How you so smart. सबजना पुरा बिजी हुँदो रहेछ हौ।
उठाउँदैन, कता बिजी होला।
अँ वर्किङ our पनि हो नि त अहिले 2। अनि
के छैन
रश्मिलाई फोन गर्नु पर्यो, छैन है? ए
फेरि एकछिनमा कल ब्याक गर्छ सबैलाई भनिदिउँ ल।
कसैले नि उठाएन। हजुरको साथीलाई।
अनलाइन छ होला।
हे अनि हजुरको त राम्रो बन्डिङ छैन ब्राउनसँग।
ब्राउनलाई पनि बोलाउनु पनि
ए ब्राउनको नम्बर चाहिँ छैन होला मसँग, सायद
ब्राउन नम्बर छैन ब्राउनको?
नम्बर छैन होला।
तर सबिनालाई नै बोलाउनु पर्ने है।
हेलो कहाँ छस्?
हेलो साथी, म एकछिन बाइकमा छ, अहिले कल गर्छु है बाटोमा।
ए ल ल ल ठिक छ ठिक छ, नो प्रब्लम, ल कल गर्न ल।
बाइकमा छु भनेपछि काम गर्थ्यो होला क्या भन्थ्यो बिचरा।
सोध्नु आवाज सुन्न छ भइरहेछ, ठिक छ।
राइड गरिरहनु भएको होइन त्यो। Rolex,
Rolex the X,
yes Rolex the G.
Rolex the X हो खुसीको।
खुसीको एक्स।
यसले अस्ति भनेको क्या मलाई एकदिन,
हो
मेरो पहिला रोलेक्स the जी थियो, ब्रेकअप भएपछि म रोलेक्स the x हो अरे कि।
तर कस्तो है रमाइलो बन्ड भयो है सबसँग सर्ट टाइममा।
सबलाई फोन गरेर बोलाउँछन्, सबै कन्टेस्टेन्टलाई बोलाएका छन् भनेपछि यो सबैजना आउँछन् जस्तो छ।
मैले सम्झिँदा रिकल गर्दाखेरि के
सबजना एकैचोटि भेट्दाखेरि मजा आउँछ।
कस्तो फोनै नउठा। ए खै त उठाउँदैन, सबैजना बिजी।
उठाएन त सबिनालाई गर्नु, सबिना छ होला मसँग हेरौँ।
सबिना नम्बरै छैन। सबैको हो कि?
त्यो ग्रुप च्याटमा थियो नि त, ग्रुप च्याटमा सबैको नम्बर सेभ भइहाल्छ नि। सबिना त बस्छ
सबिना आउने होला,
त्यो भिडियो पठाइदियो भने निकालेर।
अहिले त गाउँमा होला नि त।
अन्त 3 महिनामा त आउनु सक्छ होला नि।
त्यही भएर त मैले सबैलाई देख्नुभयो उही भएर क्या अगाडि नै इन्फर्म गरेँ भने त टाइम मिलाएर आउँछ नि त।
ग्यास तर त धेरै एक्साइटेड भयो नि, अहिले नै इन्भाइट गरिहाल्नु पर्ने। तर ठिक छ, पऱ्यो पऱ्यो सो हो क्या।
मेरो साथीहरूलाई त थाहा हुनु पऱ्यो नि त। अनि क्लोज वान्सहरूलाई कहाँ सबैलाई म बजार बजार गएर भन्छु।
त सबिनासँग नि क्लोज छस्?
तर यिनीहरूले सबलाई फोन गरे अनि फेरि ल्याक्सी भ्यात्लुङलाई त फोन गरेन नि त नि, दिदी आफ्नो दिदीलाई त फोनै गरिन त यसले, सम्झिन त नि, दिदी दिदी भनेर नारिन्दी त नि, खोइ त ल्याक्सी भ्यात्लुङलाई फोन खोइ, आखिर फोन खोइ।
सबिनासँग नि क्लोज छस्?
नै हेलो
उठायो सबिनाले।
हेलो,
सबिना, म रोसिका, सन्चै हुनुहुन्छ? चिन्नुभयो?
किन हो र नचिन्ने?
ए चिन्नुभयो, बिर्सिनु भएन।
त्यही किन नचिन्ने?
कता हुनुहुन्छ गाउँमा? ए सुन्नु न, बिजी हुनुहुन्छ हो?
हजुर,
के गर्दै हुनुहुन्छ?
अहिले एकछिनपछि बोल्छु है म खाली हुँदा।
ए हस् हस्,
बिजी छ रे सबिना।
सबजना बिजी हुँदो रहेछ कि राति कल गर्नु।
दाइ बिजी नभए नि जाँदैन होला तँसँग त। मैले फोन उठायो भरे हजुर भन्नुहोस् भन्थ्यो होला।
जे पाइदिए कतिन।
जसको सके त्यो।
गुड टर्म्समा छौँ हौ, मैले सरी भनिसकेँ, अब के गर्नु त।
त्यो त भुतालेकी थियो नि त्यसले सबिनालाई, सबिना खासै राम्रो रिलेसन छैन।
ल यति त अरू कोही छैन, यति भयो। अब अरू मेरो तैँले कोही गर्नुपर्छ फोन?
सबिना ब्राउन ब्राउन ब्राउन
अब लागेन त फोन, ब्राउनको नम्बर छैन।
अनि भ्यात्लुङ र ल्याक्सीलाई बोलाएन यार यिनीहरूले इन्गेजमेन्टमा पनि, त्यत्रो ठुलो इगो भइसकेछ भनेपछि मैले
नम्बर छैन मसँग छ होला।
खै
बुझेअनुसार
इन्भाइट त गर्नु पऱ्यो नि त बेबी, छुट्याउनु भएन नि त, एकजनालाई बोलाउने अर्कोलाई नबोलाउने हुन्छ त।
पऱ्यो पऱ्यो।
त्यही भनेको। अनि खोइ त ल्याक्सी भ्यात्लुङलाई
ब्राउन
नम्बर छ र मसँग
बोलाएको, तिनीहरू मलाई मन नपरे पनि तिनीहरूलाई बोलाउँछन् कि
छैन ब्रो।
म्याग्नी दादा
बोलाउँदैनन् भन्ने क्युरियोसिटी के।
ब्राउनको नम्बर
छोडिदियो, अब पछि फोन गरौँला। अहिले मागौँ, म कसैलाई मेसेज गर्छु नि।
गर्नुपर्छ क्या बेबी।
ए गर्नुपर्छ, अहिले गर्नुपर्छ। अब अहिले के होइन, अहिले पछि भइहाल्छ, भेटिहाल्छ त भनेको नि।
Okay okay okay
अरू कोही नम्बर छैन, अब कसैलाई मागौँ, मेसेज गरिरहेको छु,
सन्ना
फोन गरेँ कल ब्याक गर्छ कि त अहिले नै इङ्गेजमेन्ट गर्ला।
ए ओके ओके ओके।
अब किन कल ब्याक गर्छ त, नआत्तिन।
त्यो त टाइम छ त नि अझै।
I know you're excited, control गर, कन्ट्रोल छैन। यति हो,
फोटो इङ्गेजमेन्ट हो नि।
बिहे हो यो,
ए
यसो नै हाम्रो पनि बिहे हुन्छ कि।
हुन्छ हुन्छ, हुन लाग्यो त अब।
राम्रो राम्रो ड्रेस लगाएर ठिक छ। त्यति अरू कसलाई फोन गर्नु भन्छ, त्यति नै होला I guess.
ब्राउनको नम्बर भएन।
म अहिले मेसेज गर्छु कि सलिना कोहीसँग होला नि, सोच अरू कोही छ
कसलाई छुट्याएँ मैले? मन्दिपको लागेन, लागेन, झ्याप्ले जोया भएन, अरू अरू अरू
याद गरेर गरौँला नि आरामले। अलमोस्ट आयो होला। मेसेज रिप्लाई, कल नम्बर आयो ब्राउनको।
ए साथीकोबाट।
त्यही भएर पर्ख भनेको
आउँछ नि
सरी, म एक्साइटेड भएँ क्या।
त ओभर एक्साइटेड भएछ नि त।
रोलेक्सको कल आयो, रोलेक्सको।
त्यो यिनीहरूले रोलेक्सले नि कल ब्याक गर्यो। ल सुनौँ सुनौँ,
म बोल्छु नि।
ल
हेलो रोलेक्स दाजु,
के भन्न खोजेको थियो?
त्यो तेरो इक्जाम्पल दिनु होला नि।
कस्तो मेरो इक्जाम्पल
अन्त त्यसले के कुरा कोट्याएर चुलाएर बस्न
त्यस्तो अरे कि, अनि फेरि होइन भोलि गर्छ, फेरि
ए तँसँग गरेर त्यसले
गर्छ गर्न त
त्यसरी नै बोल्छ, बोल्नै
होइन
त्यो त्यो नसा नै निस्किन्छ जस्तो लाग्छ कि त्यो भाइको त कुन बेला।
सक्दिनँ म त। त्यसको आवाज सुनेर बोलिनै
तेरो दाइ पर्छ होला। हुन त ठ्याक्क दुईजना मिलेको, उता एसएलसी यो यता एसएलसी। ल हेरौँ दुईजनामा कसले राम्रो मार्क्स ल्याउँछ हेरौँ है।
त्यो पनि यही बोसकै कारणले हो।
अँ दुवैजना पढ्नु त आएको भने।
पहिला पढ्ने ध्यान थिएन, अब तैँले नि खालि 8 फेल 8 फेल भनिस्, अर्कोले अनपढ अनपढ भन्यो, अनि त्यही इखले होइन पढेँ क्या।
अँ मैले गरेर पढ्नु जाँदैन थियो। अनि दिदी होइन, अनि यो पढ्ने बेला बोकाको पुस्तक समातेर अनि कसरी रुबो लाग्छ त जिन्दगी।
ल पढेर भन्नु। अब एसएलसी पास गरेपछि
पढ्ने बेला गुच्चामै ध्यान भयो।
10 पास 10 पास भन्, अनि 11 12 पनि पढ्छ।
अनि 11 12 11 12 पास भन्नुपर्छ, अनि एससी ब्याचलर पनि पढ्छ।
देश अहिले त खुसी भइस् नि, हामी दुईजना साइको साइको बसेपछि त पनि खुसी भयो।
कस्तो साइको तैँले आफ्नो कुरा आफै नभन अहिले त महासाइको नि अहिले त।
जे भयो नि हाँस्यो नि, सेन्टी भएको मान्छे नि भनेपछि हामी दुईजना कति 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 साइको र कति फन्नी मान्छे रहेछ भनेर बुझिस्।
अहिले उजा
यिनीहरू खाली साइको र फन्ने,
रोएको मान्छेलाई हँसाउन सक्ने हाम्रो हिडन ट्यालेन्ट हो के।
रिलेसनसिप अगाडि नबढाउने यिनीहरू।
मलाई त बेला बेला तपाईँको दिमाग कसरी जस्तो लाग्छ, के के बोल्छ बोल्छ भने। अझ दिदी यसले के थाहा छ, तपाईँ आउनु भएको थियो नि यहाँ, यसले मुस्ताङको तोप ल्याएको अरे होइन, यति यति थियो अरे, कसलाई बेच्नु पऱ्यो भने झ्याप्लेलाई होइन, ए झ्याप्लेले बेच्नुमा 500 भनेर यसले कसलाई खानु। अब यसले मलाई अब त्यस्तो गर्ने हो दिदी भन्नु त।
आफ्नै बुढालाई गाँजा बेच्ने रे यार 500मा, के खालको हो यो?
मामा
के भने मुस्ताङको तोप आएको झ्याप्ले किन्ने हो अरे।
जोया पनि
होइन भाइ, भयो भयो छोड।
मामा घर जानुपर्छ बाबा, त्यस्तो गर्नु।
अनि अब आफूले पनि चाखेर हेरेको हेरेको र खतरा रहेछ यसलाई घुमाएर हेरेर तैँले भनेको किन हो
हो यस्तो छ कि मेरो क्यारेक्टर यतिसम्म गिराउन खोज्छ नि यसले, यति नराम्रो बनाउन खोज्छ कि मलाई यस्तो रिस उठेर आउँछ कि आफू चाहिँ एकदमै सत्य, जुन चाहिँ मान्छे तोप खाएर कुन नालामा पल्टेर सुतिरहेको हुन्छ आफ्नो कुरा चाहिँ खोल्दैन।
दिदी दिदी दिदी
म चाहिँ मभन्दा खाँदै नखाने मान्छेले ल
हो थाहा छ, मलाई थाहा छ राम्रोसँग।
भयो दाइ, हस् दाइ।
ल हस् हस् मेरो बहिनी ल।
कता हुनुहुन्छ?
त्यहाँ बिजी हो, बिजी छ ल काटिदियो।
बिजी हो? काट्दियो।
सबै बिजी, सबै बिजी यिनीहरूले फोन गरे जति।
छोडिदियो क्या यसलाई, मलाई
किन झडपर ख्या?
जिरोमा बोलाएको छ राम्रोसँग त।
मलाई के थाहा?
तँ एक्लै मुख देखाएर बोल्नु,
किन त्यस्तो छुच्चाउनु भयो?
त्यसले काट्यो नि त अन्त के नगर कल छोडिदियो, फ्री भयो भने कल गर्छु न त गर्दैन, छोडिदियो।
अँ
तपाईँ किन रिसाउनु भयो?
नो एन्सर, काटिदियो कि त्यसले फोन, बाँच्नु छोडिदियो।
ए ल, ओइ
ए फोन नउठ्दा त त्यत्रो इगो प्रब्लम डक्टरको फेरि।
राम्रोसँग इन्भाइट गरेको पच्दैन कसै कसैलाई, छोडिदियो भाइ, के नि हुँदैन।
हुन त हो, इन्भाइट गर्दा किन
ल रोलेक्ससँग कुरा गरेको
रोलेक्सलाई भेटेको।
फोन काट्ने हो र होइन?
किन रिसाउनु भयो तपाईँ?
राम्रो गर्नु भन्दा राम्रो गरेन भने रिस उठ्छ जसलाई।
छोड्दैन। मैले त झन् राम्रोसँग कल गर भने मन्दिपलाई छोड्दैन।
यो लिनु पर्यो है। हेलो, कैसे हो?
यस्तो खुसी हुने मान्छेलाई फोन गर्न होइन।
के गराउनु भयो? आम्बो, कोही छैन, मसाज गरिदिने?
रोलेक्स र मेरो कपाल अलमोस्ट सेम सेम हुन आँटिसकेको छ।
Hair massage
good news छ। कहिले आउनु हुने काठमाडौँ पहिला भन्नु।
रोलेक्स रोलेक्स खुसीको एक्स
साँच्ची फागुन 7 मा हाम्रो इन्गेजमेन्ट छ,
गफ चाहिँ किन हान्नु, मलाई जहिले गफ लाग्दो रहेछ।
कसम। त्यही भएर जे भन्दा नि हाम्रो रिलेसन भन्दा नि गफ, जे भन्दा नि गफ,
इन्गेजमेन्ट गर्छु भन्दा नि गफ।
साँच्ची। अनि म उता नजाने भएँ कि अस्ट्रेलिया, अनि पहिला इन्गेजमेन्ट गर्ने, अनि त्यसपछि बल्ल जाने क्या, दुईजनै गयो भने। अनि त्यही भएर आउनु है फागुन 7 मा। मैले खुसीहरू, रविना दिदीहरू सबैलाई कल गरेँ।
रोलेक्स त जहिले प्र्याङ्क कल लाग्दो रहेछ।
कहिले यस्तै भन्छ वरिपरि। ए हामी त यता बाहिर हो कि टाढा हो? को देखाउने हो र?
पोखरातिर कतातिर छन् अनि
रोलेक्स तिमीलाई किन प्र्याङ्क हान्नु?
कोही पनि छैन, खालि यत्रो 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 टेबलमै। ए आइहाल मेरो फोन, ए डक्टरको फोन है। मैले खुसीलाई पनि कल गरेँ कि, अनि आउँछु भनेर बुटवलमा हुँदो रहेछ, कुकुर डुलाइरहनु भएको रहेछ।
मेरो फोन रे डक्टरको फोनलाई ल परेको 2 दिनमा मेरो फोन भन्न लागिसक्यो।
मलाई त लागिरहेको थियो रोलेक्सलाई डुलाएको हो कि भनेर। जिस्क्या जिस्क्या। ल ल ल, फागुन 7 मा आउनु ल। ओके हेर्नु नि फेरि पछि गएर रोसिका मेरो त यस्तो भयो, रोसिका म त बुटवलमा छु भन्यो भने म त रिसाउँछु नि।
ल ल अस्ति नै है मैले कल गर्दाखेरि त बुटोलमा के मान्छे त याद छ नि मलाई।
जसरी मिलाउनु पऱ्यो नि त्यो त।
अनि
त्यही भएर पहिल्यै भने
त्यही भएर पहिल्यै भनेको कि सबैको अनि सरिनहरू उहाँहरू सबैलाई कल गरिसक्यौँ कि, अनि तपाईँलाई नि गरिदिइहालेँ नि। फागुन 7 भोलि अब थाहा छैन हामीले फागुन 7
डेट हेरेर छ अब त्यही हो।
म त क्या एक्साइटेड छु। मलाई के गिफ्ट ल्याइदिनु नि?
पर्दैन पर्दैन रोलेक्स, के गिफ्ट गर्नु यतिकै? नो गिफ्ट।
जिस्केको तपाईँ आउनु त्यही नै हो।
केही गर्नु पर्दैन, आउने मात्रै हो। म नि गएको छैन, सिधै आफ्नैमा हो। अर्कोमा जाँदैन भाइ, सिधै आफ्नैमा।
ए ला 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 ला, टाइम मिलाउनु ल, फेरि म त
रोलेक्स पनि आउँछ होला भनेपछि। आउने भयो होला, रोलेक्स पनि आउने भयो ल।
ह्यान्डसम त लास्ट ह्यान्डसम छ नि रोलेक्स।
केटी नभएर कपाल झरेको।
एउटा भिडियोमा देखिरहेको थिएँ केटीले भनिरहेको थियो त, टिकटक भिडियो हाल्दा थियो केटीले, सबसे ह्यान्डसम चाहिँ मलाई रोलेक्स लाग्छ, डक्टर पनि ठिकै छ, पर्सनालिटी ठिकै छ, तर सबसे ह्यान्डसम त रोलेक्स छ भनेर मक्ख परिरहेको थियो। मैले भिडियो देखाएको थिएँ।
म चाहिँ कस्तो भएको थियो भन्दा मेरो साथीले बोलाएको थियो, अनि बोलाएर राखेको रहेछ, अनि मलाई बोलाएर राखेको छ भन्ने है, अनि त्यसपछि एक्कासी म गएको त खान खान आएर
धेरै ह्यान्डसम हुन नि गाह्रो छ रोलेक्स।
गाह्रो छ, गाह्रो छ।
ठ्याक्कै त भनेको राम्रो लाग्यो अनि त्यसपछि
ल ल ल, फागुन 7 मा है। ओके ल ल, म अरूलाई नि कल गर्दैछु कि, अनि त्यही भएर पछि बोल्छु ल।
ल रोलेक्स टेक केयर।
ल बाई बाई।
ल रोलेक्स,
अब को बाँकी? मन्दिपलाई नगर्ने,
अब चार्ज राख, घर पुग्नुपर्छ यति।
घर गएर गर्ने उता। ठिक छ।
सिधै तिमीहरूको गफ सबलाई बोलाउन भ्यायौ।
मेरो कल गरिरहेको छु म त्यहाँ भेटेर कुरा
जोयाले उठाउँदैन होला है।
उठाएन उसले, कल गर्नु कल ब्याक
जोया पढ्दैछ बिचरी एसएलसी।
अँ ल,
गरिहाल्छ नि, एकचोटि गरिसकिहाल्छ। मन्दिपले तर लास्ट भयो फोन काटिदिएर।
के होइन छोडिदिनु न, हामीले त साथी सम्झेर बोलायो हो नि त।
तर हाम्रो काम बोलाउनु
मन्दिपले फोन काटिदिएर यिनीहरू फेरि कुरै बुझ्दैन यार यो मान्छे, यिनीहरू पनि घरिघरि।
केही छैन
मन्दिपले अघि फोन उठाएको थियो त नि, अनि मन्दिपलाई भने होइन र, मन्दिप त अनि काम गर्दैछ, उहाँ मान्छे बोकेर कहाँ हिँडिरहेको होला, तिमीहरूको फोन उठाएर बोलेर बस्छ त।
न, हामीले त साथी सम्झेर बोलायो हो नि त।
तर हाम्रो काम बोलाउनु
छोडिदिनु।
कल ब्याक गरिहाल्छ नि, कल गरिहाल्छ, म त्यहाँ भेटेर कुरा
जोयाले उठाउँदैन होला है।
उठाएन उसले, कल गर्नु कल ब्याक गरिहाल्छ नि, एकचोटि गरिसकिहाल्छ।
अँ ल,
मन्दिपले तर लास्ट भयो फोन काटिदिएर।
मन्दिपले फोन काटेको काम गरिरह, त्यति पनि नबुझ्ने यिनीहरू फेरि एकहोरो सोच्ने क्या कोही कोही मान्छेहरू यार।
के होइन छोडिदिनु न, हामीले त साथी सम्झेर बोलायो हो नि त।
काम गर्दैछु एकछिनमा कल ब्याक गर्छु भन्दै थियो।
तर हाम्रो काम बोलाउनु नआउने
केही छैन ल, ह्याप्पी ह्याप्पी छु।
देखिरहेको छु तेरो मुखमा त खुसी भएर भनेको त्यही हो त, मलाई रमाइलो लागिरहेको।
खुट्टा पनि ढोकिदिउँ न त।
यिनीहरू यस्तै हो, एकअर्कालाई खुट्टा ढोकाउने, मोजा सुँगाउने, अनि तपाईँहरूलाई विनर लाग्ने,
खुसी भाइ ह्याप्पी?
अनि विनरको टाइटल जित्ने मान्छेले एकअर्कालाई मोजा सुँगाएर गाँजा सुँगाएर बस्ने हो कि रिलेसनसिपलाई अलिकति अगाडि लाने, अलिकति सिरियस भएको मान्छेलाई जिताउने हो कि कपाल सो बिहे नै गरेको राम्रो सकेसम्म त। यहाँ त आमा बाउसँग कल गफ पनि भएको छैन फोनमा, कसरी तपाईँहरूले डिजर्भिङ देखायो I don't know. Funny छन् मैले माने, इन्टरटेनमेन्ट दिएको छन् मैले माने, रियल कपाल र विनर तपाईँहरूलाई कसरी लाग्यो मैले बुझेको छैन। मलाई चाहिँ अहिलेसम्म त्यस्तो फिल भएको छैन, सिधै कुरा।
अघि पनि आयो होइन मन्दिप, आउने बित्तिकै के छ कसो छ मान्छेको हुन्छ नि सोध्ने तरिका। आँखा रातो छ अरे के खाएर आइसक्यो ल टुवा पारिदिएर मलाई
खाने बानी छ भनेर त्यसले शङ्का गरे नि, अब
आँखा रातो भयो अरे तेरो?
ठ्याक्कै रोएर बसेको थियो नि त। अनि ठ्याक्कै आउने बित्तिकै के हो आँखा रातो छ के खाएर आइसक्यो तिमीहरूलाई टुवा पारिदिएर के भन्ने अब।
के आइस
भनिदिनु पर्छ नि आज खसीको मासु खाएर आएको त्यही भएर रातो भएको भन्नु पर्थ्यो त।
के खसीको, के खसीको मासु खाएर आँखा रातो हुन्छ, यो कब से हुआ?
कस्तो नराम्रो सोचिहाल्ने अलिकति छोरी मान्छेको चाहिँ आँखा रातो हुनै नहुने रे क्या। यसले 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 नि मलाई के भनेको थाहा, तेरो सङ्गतबाट चाहिँ भनिदिन् भनिदिन् ए भनिदिन् ए तेरो सङ्गत खुब राम्रो राम्रो हुँदै थालेको छ हेर जोया।
के यसले भन त, भन ल, भन त ल। भएको कुरा त हो नि यो, कहिले कहाँ, कहिले केटासँग, कहिले कहाँ। अनि डक्टरसँग ल्याएर सुताउँछ यसले घर रुममा, यसले मलाई सुताएको छ, डक्टरलाई सुताइसक्यो भने।
अनि डक्टरसँग साइडमा फेरि को थियो तँलाई पनि थाहा होला नि फेरि त्यो त।
रोसिका
अनि त्यो काली अनि
को रे?
रोसिका
रोसिका थियो नि फेरि।
ठिक म डक्टरले तेरो रुममा अगाडि बक्सर ल्याइदिनु बस्नु अरे।
मैले बुझेँ यहाँ धेरै चिजहरू, तर म भन्दिनँ।
ए भगवान, लाज नबसेको मान्छेहरू जे नि लाएर बस्न सक्छ।
रविनाजी ठ्याक्कै त्यो बेला मैले भिडियो कल गरेको पातलीले होइन, डक्टर पुरै त्यहाँ बक्सरमा उफ्रिँदै आइरहेको रहेछ। झ्याप्ली हामी त मासु भात खान लाग्यो रे भने कसले सोध्नु फेरि त्यसलाई, केही सोधाइदिनु, मैले मासु भात खान लाग्यो भन्छ आफै।
यस्तो कुरा
तेरो सँग धेरै पातली मलाई 85 दिन तेरो सँग।
धेरै कुरा बुझेँ तर म भन्दिनँ किनकि भन्न मिल्दैन, पर्सनल कुराहरू भन्न मिल्दैन यहाँ।
तेरो कुरा नि, तेरो कुरा नि, तेरो कुरा र रामकाशीको ए एउटै हो कि?
के मलाई त यसो बोले बोलेको आज मैले हाँसाउँदै उठ्छ, यसो बोलेको कुरा हाँसाउँदै उठ्छ।
तर मैले के भन्न खोजेको छु, यसले कुरा बल्काएर कहाँदेखि कहाँ पुऱ्याइदियो।
ल
हे रविना, तँसँग हिँड्यो भने म बिग्रिहाल्ने लगाइदिएको यसले मलाई, यसले यसरी भने नि हो हो
ए हो ए ल होइन दिदी, मैले मान्छे चिनेर हिँड्नु भने हो दिदी, तपाईँको नाम टोकाएको केही छैन, यसले होइन आफै टोकेको देखेँ, यसले तपाईँले आफै बिग्राइ बनाउनु लाग्थ्यो थियो, मैले भनेको छु नाम टोकेको कसलाई के ए भने।
हो हो हजुर, त्यस्तो हजुर।
हजुर
हेलो, म तिम्रो त फोनै काटेँ, म त रिसाएर काटेँ सोचिरहेको थिएँ नि।
होइन, म बाटोमा थिएँ कि, भन न।
मन्दिपले आफै फोन गरेर ल हेर्नु यो क्या एकहोरो सोचिदिने क्या, डक्टर जस्तो मान्छेको सोच एकहोरो छ, यो मान्छे एकहोरो छ यार। यो त्यस्तै देखाइदिएर अघि हे गरिदिनु यसलाई मेरो फोन काट्ने अरे, काटिहाल्छ नि। कहाँको हिरो हो र, कहाँको डन हो र, कहाँको राजा हो र? मैले त भनेको थिएँ नि त्यो बिचरा काम गर्दै होला त्यो बन्दी पठाउ गर्ने मान्छे स्कुटरमा हुन्छ, 10चोटि फोन हाने हाने गरेर राख, अनि कस्टमरको गाडी तिमीहरूको बिहे छ ए ल ल आउँछु भन्दै बस्छ त मन्दिपले। त्यति त बुझ्नुपर्छ यार, डक्टर जस्तो मान्छे भएर एकहोरो सोच्ने हो र भनेको, वान वे सोच्ने हो र। एटलिस्ट डक्टरबाट त्यो एक्सपेक्ट थिएन क्या, त्यसैको देखाइरहेको थियो अघि।
ए
क्यामेरा अन गर्नु न।
त्यो बाटोमा कहाँ हो अहिले? बाहिर काम गरेर हो?
कुरा बुझ्नुपर्छ।
ए मैले त फोन काटेँ अन्त के रिसाएरै काटेको जस्तो लाग्यो नि मलाई फेरि।
होइन होइन,
ए ठिक छ ठिक छ, अब त्यस्तो हो ल त भन्नु रोसिका बोल्छु रे।
क्यामेरा अन गर्नु न।
छोइदैन बाहिर छ कि?
मलाई कस्तो रियाक्सन हेर्न मन थियो क्या सबको।
मलाई कसैको रियाक्सन हेर्नै मन छैन, मलाई कसैको मतलबै छैन कि।
ल के भन्छ फेरि यो, मलाई कसैको मतलब छैन भन्छ भनेर।
कस्तो रुड भएको हौ, झन् साथी सम्झेर फोन गरिरहेको छु।
सब आफ्नै तरिकाले जिउने हो होइन, सबै आफ्नै तरिकाले हिँडिरहेको हुन्छ। मलाई कसैको लाइफमा चाहिँ कसैलाई केही भनेर रियाक्सन देखाउनै छैन क्या। उनीहरूको मर्जी हो नि होइन, उनीहरूको इच्छा हो नि।
ए फेरि ल
ल
मेन
ऊ भन्दा गु बुझ्ने खालको छ फेरि त्यो मन्दिप।
ल ल, धेरै सेन्टी कुरा नगर, मैले फेरि म रुन्छु, म ह्याप्पी मोमेन्टमा छु। सुन्नु, डक्टर र म के इन्गेजमेन्ट गर्न लागेको फागुन 7 मा, अनि सबैलाई इन्भाइट गरेको, हजुर पनि आउनु।
ल कङ्ग्रेचुलेसन, बधाई छ।
Thank you.
ल
फोन आइरहेको थियो कसको?
ल ल, बिहे त अब पछि नै होला कि, इन्गेजमेन्ट चाहिँ
छिटै बिहान भाउ।
अहिले इन्गेजमेन्ट
गर्ने भन्ने कुरा भयो, अनि त्यही भएर
ए ल ल ल बधाई।
आउनु नि फेरि हाम्रै त्यही आँगन पार्टी प्यालेस इमाडोल।
ए हुन्छ, ओके।
ल ल ल, बाई, टेक केयर।
ओके,
ल ल।
सबिनाले कल गर्यो,
सबिनाले कल गर्यो।
सबिनाको कल ब्याक आयो, सबिना नि बिजी थियो अघि।
उठा न।
हेलो,
हेलो,
फ्री हुनुभयो?
भन्नु न।
क्यामेरा अन गर्नु न।
नै म त गर्दैन।
किन
नाइ म त गर्दैन।
रिसाउनु भयो मसँग?
अँ भन्छ अझ।
रिसाउने हो र?
ला,
किन नरिसाउने? एक्ज्याक्टली
मसँग अझै रिसाउनु भयो तपाईँ?
अनि
सुन्नु न, हाम्रो के
मुख देख्दैन क्या,
भन।
भन्न।
ए हामीले के डक्टर र मेरो इन्गेजमेन्ट गर्न लागेको कि फागुन 7 गते, अनि त्यही भएर हजुरलाई नि बोलाएको।
अँ ए म त यहाँदेखि कहाँ उहाँ आउनु र?
आउनुहुन्न र अब फागुन त धेरै टाइम छ त, धेरै टाइम छ नि फागुन आउन त।
फागुन कति गते?
7 गते।
ए ल ल, त्यति बेला सोचौँला नि त, आउन नि सकिन्छ।
ल, आउनुभयो भने यसो इन्भाइट गरेको नि, सकेसम्म आउनु न
अँ हो,
ल ल,
है।
हुन्छ।
हस् हस् हस्,
फागुन 10 कि 7 गते?
7 गते, 7।
इन्भिटेसन पठाइदिन्छु भन्न।
इन्भिटेसन पठाइदिन्छु हजुरलाई। हस्
दुवैजनालाई कङ्ग्रेचुलेसन।
Thank you so much.
हस्, thank you.
ठिक छ ठिक छ, गर्ला नि त, फुर्ती गरे अनुसार इन्गेजमेन्ट आइहाल्छ नि यहीँ,
हस् हस् हस्,
भयो होला, जोया
ल
हेरौँला नि।
झ्यापले बाँकी बाँकी सबैजना भयो।
जोया झ्याप्ले अरू सबै भयो नि।
ठिक छ, कम्प्लिट।
ल, ए एकचोटि के हर्लिनले बिजनेसको कुरा गर्दाखेरि तपाईँलाई बोलाउँदाखेरि तपाईँ मान्नुभएको थियो नि, हर्लिनलाई नि बोलाउँ बेमा, I mean इन्गेजमेन्टमा
त्यो नम्बर कहाँ पुगिसक्यो पुगिसक्यो थाहा छैन। म बाहिर छ भनेर देखाएको थिएँ मैले, टिकटकहरूतिर देखाएको थिएँ। बाहिर
छ होला नि नम्बर?
ए हर्लिन बाहिर छ,
छैन, त्यो कहाँ सेभ गरेको छैन नि।
ए नत्र त बोलाउनु हुन्थ्यो। ल ल ल ठिक
बोलाउनु त
कोही नछोड्ने भाइ, कोही नछोड्ने भाइ।
छ।
ठिक छ ल, बुझ्छ, इन्भिटेसन पठाइदिउँ म डाइरेक्ट।
डक्टरले कसैलाई छोडेन, रोसिकाले कोही डक्टरको एक्सलाई नछोड्ने भाइ।
जोया त्यो के अरे शिवराज थियो नि,
बोलाउन है, बोलाउन।
को लम्बो
शिवराज के लम्बु कोट लगाएर आउँथ्यो नि कि, सलिनाको पछि लगाएर गर्थ्यो कि,
मैले खोलेको त्यसको बटन पनि टाक।
ओ कोटको बटनको टाक पनि याद छ यसलाई, हेर्न।
त्यसले मलाई मेसेज गरिरहेको हुन्छ क्या।
यो रबिनाले फेरि हेर्न कहाँबाट शिवराजको कुरा निकालिए यार, सुन्नु त।
खोलेको त्यसको बटन पनि टाक।
त्यसले मलाई मेसेज गरिरहेको हुन्छ क्या।
मेसेज गरेर हुन्छ।
हो र?
अँ अँ चितवनमा बस्छ।
त्यो लम्बुले त्यो के भन्छ?
अनि त्यसले चाहिँ के भन्दै थियो भने तिमीले गलत मान्छे चुज गर्यौ, तिमीले त्यो बेला मन्दिपलाई चुज नगरिकन मलाई चुज गरेको भए, मसँग अघि बढेको भए हाम्रो जोडी पनि राम्रो हुन्थ्यो, अन्डरस्ट्यान्डिङ लेभल पनि मिल्थ्यो।
अँ
अब तिमीले मन्दिपलाई चुज गर्यौ, अब उसले बुझ्दैन, बच्चै छ, एज पनि अब लाइक म्याच गर्दैन भन्दै थियो क्या।
त्यो त फ्याक्ट हो।
अनि अहिले यो मन्दिपको बानी बेहोरा हेर्छु होइन, अब उसलाई रिस उठेपछि मान्छे गन्दैन, चिच्याए चिच्याए जसरी पनि उसलाई जित्नुपर्छ नि त। अनि यसो विचार गर्दाखेरि बरु त्यसलाई चाहिँ मैले चुज गरे भए हुने रहेछ जस्तो फिल भइरह्यो क्या।
हो यति।
ल हेर्नु त, ल हेर्नु त, रबिना के खालके हो यार।
किनभने हामी जहिले
अहिले अब फेरि शिवराजको याद आइरहेको छ त्यसलाई। आफ्नो प्रेजेन्ट रिलेसनमा कहिल्यै खुसी हुन सक्दैन यस्तो केटी। मैले यो गरे भए मलाई यो राम्रो हुन्थ्यो, यो गरे भए यो राम्रो हुन्थ्यो, यो गरिहालेँ। यस्तो केटी जिन्दगीमा कहिले खुसी हुँदैन है, मेरो कुरा याद राख्नु।
चाहिँ मैले चुज गरे भए हुने रहेछ जस्तो फिल भइरह्यो।
के भन्दैछ यो अहिले आएर?
अनि चिच्याए चिच्याए जसरी पनि उसलाई जित्नुपर्छ नि त। अनि यसो विचार गर्दाखेरि बरु त्यसलाई चाहिँ मैले चुज गरे भए हुने रहेछ जस्तो फिल भइरह्यो क्या।
हो यति।
किनभने हामी जहिले पनि लाइफमा आफूले मन पराएको मान्छेको पछि भाग्छौँ होइन, तर आफूलाई माया गर्ने मान्छे चाहिँ हामी वास्ता गर्दैनौँ नि त। अब मैले
हो, शिवराजले कहिलेबाट माया गर्यो तिमीलाई, कहिलेबाट माया गर्यो? सलिना सलिना भनेर सलिना बाहेक कोहीसँग त बाल पनि दिँदैन थियो। अनि अहिले यसो छोडिसकेपछि योसँग दुई चारवटा मेसेज गऱ्यो भनेर शिवराजले बेटर लाग्न थाल्यो यसलाई अब मन्दिप भन्दा। त्यो त सुरुमै सोच्ने हो नि, कोही बच्चाले कपाल रुम हिँड हिँड भनेर तान्यो भने घिसार्यो भने घिस्रिँदै जाने हो।
मन्दिपलाई मन पराएँ, मन्दिपलाई उ गरिहालेँ, मन्दिपसँग अघि बढिहालेँ होइन। तर शिवराजले मलाई माया गरिरहेको थियो, मन पराइरहेको थियो, भनी पनि रहेको थियो, तर मैले उसलाई बाल नदिकन मन्दिपसँग अघि बढेँ कि।
कहिले कब बुवा?
हो बरु जीवनमा होइन आफूले भन्दा आफूलाई माया गर्ने मान्छे चाहिँ चाहिन्छ क्या।
गल्ती जहिले मबाट यही हुन्छ।
तैँले मन्दिपको पछि लाइस्, जुन मान्छेले तँलाई माया गर्थ्यो त त्यो मान्छेको पछि लाएनस् के, तँलाई जुन मान्छेले इग्नोर गर्थ्यो त्यो मान्छेको पछि लाइस् के त।
तिम्रो घरकोहरूले के भन्ने हो, पुलिस केस लगाइदिने हो कि मुद्दा हाल्ने हो कि लिनु आउने हो कि?
ए यिनीहरूको बिहेको कुरा हो।
म छु त, कसले केही पनि गर्नु सक्दैन। म 18 वर्षभन्दा कमको मान्छे हो त, होइन नि त, होइन?
होइन
एउटा एज पुगिसकेको परिपक्व छु।
होइन, बहिलाएर फुस्लाएर गरे हो कि बा भन्ने हो नि।
त्यस्तो हुँदैन म्याग्नी, तिमी डराइरहेको हो।
होइन, डाउट क्या, डाउट म।
मेरो चाचाले चाहिँ बिचरा बिहेमा यो ल्याएको घर परिवारले केसै हालिदिन्छन् कि क्या हो भन्ने डर रहेछ। कस्तो डर हो यो, किन हो यस्तो डर? दुईजना माया गर्छन्, लभ गर्छन् भने चाहिँ आमा बाउले कहिले त्यस्तो गर्छन् र? नचाहिने डर। ल उहाँहरूको कुरा पनि म खासै प्रतिक्रिया नदिने भन्नेमा छु म। अलिअलि बिचमा आइहाल्छ, चुटुक चुटुक अलिअलि एक एक सेकेन्ड त रियाक्ट भइहाल्छ क्या।
त्यो नै तेरो लागि एकदमै ठुलो कुरो, ठुलो भ्रम भयो लाइफमा। ठिक छ, अब माया गर्छ भने अब होइन अझै पनि
अनि त्यही फिल भइरहेको।
शिवराजको याद आइरह अब रबिनालाई
तँलाई माया गर्दो रहेछ, त्यही कुरा चाहिँ खुसी लाग्यो।
बोल बोल,
बोलाउँ रे।
तपाईँलाई मनपर्छ भने बोलाउनु न त, अब के भन्नुहुन्छ त?
ए अन्त लास्ट सरम घिन भन्ने केही पनि रहन्छ रबिनामा फेरि।
किनभने अब
अब यत्रो गरेर लास्टमा फाइनलको एपिसोड आउनु लाग्यो, 2 दिन बाँकी छ, मतलब फिनाले आउनु लाग्यो, अब धेरै छैन, 5-10 वटा एपिसोड छ। शिवराजलाई बोलाउने रे, मन्दिप क्यान्सल रे, अनि मन्दिपसँग ब्रेकअपै भएन। ब्रेकअप गरिसकेपछि यस्तो कुरा गर्ने हो कि ब्रेकअप हुनुभन्दा अगाडि नै ब्याकअप बोयफ्रेन्ड बोलाऊँ भन्ने हो? रबिना आफ्नो भएको अलिअलि इज्जत पनि फाल्ने हो अब यो सोमा जे पाए त्यही बोलेर के के हो? रबिनामा सिरियस प्रब्लम छ भनेर मैले अस्ति अस्तिको एपिसोडमै भनेको थिएँ नि, कस्तो लाग्यो तपाईँहरूलाई? म सिरियस प्रब्लम भएको मान्छेहरू थाहा पाइहाल्छु के।
यो उसको मन्दिपको चालामाला यसो हेर्दा टिक्ला जस्तो लागेको छैन मलाई।
हामीले नि, मलाई पनि लागेन।
यसले मलाई ब्रेकअप दियो छोडिदियो भने मेरो त बिचल्ली नै हुन्छु म।
हो, त्यही भएर बिचली हुनुभन्दा अगाडि नै शिवराजलाई सोमै बोलाउने रे। अझ यो कुरा बाहिर गर्ने हो, सोबाट निस्केर पनि गर्ने हो होइन? सोमै केटा चाहिँ किन चाहिएको हो मैले नबुझेको कुरा। कुछ भी चलेगा जस्ट सोमै होना चाहिए भने जस्तो भयो क्या रबिनालाई, रबिनाको कन्सेप्ट।
त्यही भएर त्यसले मेसेज गर्दैन।
शिवराज बरु मन राम्रो छ नि त्यो, बरु त्यो धेरै पनि बोल्दैन होइन, यो जोया जस्तो ओभर पनि छैन, सिम्पल छ त्यो।
फ्रेन्डली छ, जस्तो आउँछु आउँछु भन्दै थियो क्या, आउँछु आउँछु भेट्न आउँछु भन्दै थियो।
अनि उसलाई नै जान मन त थिएन होला सायद, उसको मम्मीको अपरेसनको कारणले गर्दा चाहिँ।
होइन यस्तो भयो, ऊ जानुको कारण चाहिँ अब फर्स्टमा सलिनालाई माया मन पराएको होइन, त्यसले भाउ दिन अनि मलाई भनेको थियो, मैले ऊ नयाँ मान्छे भयो उसँग मलाई अलिकति अनकम्फर्टेबल भएर मन्दिपलाई रोजिहालेँ।
दिन ए ए रबिनाले पनि भनेको रहेछ।
अनि ऊ चाहिँ रेडी भएको थियो मसँग ऊ गर्नलाई, बोल्नलाई, मसँग अघि उ गर्नलाई।
पेरप हुन
अनि मन्दिपसँग मैले मन्दिपलाई रोजिदिएँ नि त, अनि त्यो हुने बित्तिकै त्यसलाई हर्ट भयो कि। अनि त्यस पछाडि अनि त्यही मम्मीको उसको बहानाले अनि त्यो निस्क्यो।
अनि गयो। ए मम्मीको अपरेसन भनेर झुट बोलेर भागेको रहेछ।
अनि
सलिनाले एक्सेप्ट नगरेपछि रबिनाले नि एक्सेप्ट गरिन चाहिँ अनि पो हिँडिदिएको रहेछ त्यो बिचरा।
गएपछि नि मलाई फोन गरेर हुन्थ्यो अनि भनिरहन्थ्यो क्या, साथी यार तिमीले यार त्यो कस्तो गलत गर्यौ नि यार भन्छ। किन के भयो भने तिमीले कस्तो गलत मान्छे चुज गर्यौ, मलाई चुज गरेको भए हामी सँगै हुन्थ्यो, राम्रो पर्फर्म गरेर हुन्थ्यो होला, त्यहाँभरिमा बेस्ट कपाल हुन्थ्यो होला होइन, तर तिमीले कस्तो गलत मान्छे चुज गर्यौ के। अब के भन्नु साथी ठिकै छ राम्रो गर यहाँ त्यहाँ भन्दै थियो।
जस
इभन हिजो पनि म आम आम भनेर भन्दै थियो कि राम्रो
राम्रो छ नि शिवराज मनको त।
ए
छ,
कस्तो भयो हामी एउटा मान्छेलाई पछि गएर
तरकारी बजार हो भने जतिखेर मलाई त्यतिखेर आउन।
रियलाइज हुन्छ क्या।
रिग्रेट नै हुने अनि रियलाइज नै हुने कि त्यो बेला चाहिँ उसले त्यति माया गर्दाखेरि हामीले त्यो माया देख्दै देखेन कि।
मैले मन्दिपको हरेक कुरा थाहा भई भई उसलाई एक्सेप्ट गरेँ होइन, तर उसले कति सानो कुरालाई लिएर कत्रो ठुलो काण्ड बनाइदियो क्या।
सानो कुरा हो।
आफूलाई मान्छे नचाहेपछि छुटिनु परेपछि एउटा न एउटा बहाना चाहिँ बनाउने बनाउने क्या।
ठिकै छ, त्यही त। बोयफ्रेन्ड हुँदा हुँदै एक्स बोयफ्रेन्डसँग घुम्न जानु सानो कुरा हो रे है केटीहरूको भनाइअनुसार। अब हामीलाई केटा मान्छेलाई चाहिँ यो कुरा ठुलो लाग्छ। मेरो गर्लफ्रेन्ड हुँदा हुँदै म मेरो एक्स गर्लफ्रेन्डसँग घुम्न गइदिएँ रे भने अब मेरो गर्लफ्रेन्डले मलाई त कुचो डन्डी डाडु के के छ सबै हान्ने भयो। तर रबिनाको लागि यो कुरा सानो हो रे। के भन्नु के भन्नु,
त्यही हो, मम्मीहरूलाई चाहिँ अब भन फोन गर।
त्यही त, अब मैले पनि के भनेको भने नि, अहिले नै मम्मीहरूलाई डाइरेक्टली त्यसरी भन्ने भनेर गर्दाखेरि कन्भिन्स गराउन सकिँदैन, किनभने उहाँहरूको हो नि, गर्दाखेरि कस्तो डर लाग्छ क्या, भनेर ढाँट्नु पर्ने के।
यिनीहरू बिहे नै गर्दैनन् अहिले।
त्यही त है,
हो सही हो सही हो सही हो। यो हेर्ने हो।
यत्रो एफोर्ट लगाएको यत्रो ऊ चाहिँ देखेन।
त्यही त है, तैँले तेरो लाइफमा घटेको यस्तो कि तैँले जुन मान्छेलाई माया गर्थिस् त्यो मान्छेले तेरो आँखामा आँसु मात्रै आउन दियो।
मेरो जिन्दगीमा माया छैन कसम।
त्यही त सुन न, तँलाई जुन चाहिँ मान्छेले तैँले जुन मान्छेलाई माया गर्छिस् नि त्यो मान्छेले तेरो आँखामा आँसु मात्रै आउन दियो। तैँले जुन मान्छेलाई चाहन्थेनस् त्यो मान्छेले त तँलाई चाहिँ त्यो टाइममा चाहिँ खुसी मात्रै दिन चाहन्थ्यो क्या। लास्टमा हेर त अहिले के पाइस्?
मेरो होइन लाइफमा पहिल्यैदेखि यस्तै हो क्या, मैले कहिले पनि आफूले माया गरेको मान्छे पाइनँ होइन। अनि त्यही हो, म जहिले आफूलाई माया गर्ने भन्दा नि आफूले माया गर्ने मान्छेको पछि लाग्छु नि त, अनि रिलेसनमा बसिहाल्छु, अनि त्यो रिलेसन धेरै टिक्दैन, अनि म लास्टमा धोका खाएर रुनु परिहाल्छ क्या।
त्यही त
अनि अब त्यो बाहिर पनि त्यो हुँदा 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 त्यत्रो 27 वर्ष पुगेँ होइन। अनि अब बोसमा यहाँ पाउँछ कि भनेर यहाँ पनि त्यहीहरूको रोए एउटासँग बल्ल बल्ल उ गऱ्यो, अब रुनै पर्छ, अब ब्रेकअपै हुन्छ। अब मन्दिपसँग सोचेको थिएँ अलिकति सोझो छ बुझाउला नि त उसलाई, मैले केही सिकाउला बुझ्ला भनेर। अब मन्दिपसँग रिलेसनमा बसेको त्यो त झन् डेन्जरै निस्क्यो।
डेन्जरै निस्क्यो, भर्खर तात तातो खुन छ अनि डेन्जर निस्किहाल्छ नि।
जुन मान्छे हेर्दा सोझो देख्छ नि त्यो मान्छे भित्रबाट एकदमै घुसघुसे हुन्छ क्या।
कस्तो सोझो कति ज्ञानी होला, मैले बरु बाबु यो नगर है भन्दा हस् भन्छ होला, भन्ठानेको त उल्टै मलाई नै उचालेर पछार्ने खालको।
तर त्यो मान्छे त मलाई पहिले म जुन दिनमा फर्स्ट टाइममा म डेट बसेको थिएँ नि त्यो मान्छे मलाई गतिलो चाहिँ लागेको होइन है मन्दिर।
को
मेरो डेटमा अब फर्स्ट टाइम लाइफमा फर्स्ट टाइम डेटमा बसेको छु होइन, अब हाइहेलो पो हुन्छ, यताउति कुराहरू पो हुन्छ होइन, अब घुवा गर्दै रोइदिएको वे नि
हो कुरै नगर्ने रोइदिइहाल्ने पहिला पहिला सुरु सुरुमा, अहिले चाहिँ रुन छोड्या।
अनि मलाई सरे त्यो रोग
धन्न मैले त चुज गरिनँ।
याद गरे खास, म रुन थाल्दै त्यो रुनै छोडे नि त, किनभने त्यसले मलाई रुवाउनु थालेछ नि त।
तर मलाई पनि कस्तो डर डर चाहिँ लाग्छ क्या बाग्नी,
के चाहिँ?
हो
के अरे अब जस्तो हुन्छ नि पछि अब हामीले कोर्ट म्यारेज त गऱ्यौँ होइन, हामी एकअर्काको त भयौँ, यसमा त कुनै डाउट भएन होइन।
यिनीहरूले
तर तिम्रो फ्यामिली साइडबाट के भन्नुहुन्छ होला मलाई, लाइक
एउटै कुरा गर तिमीहरू पनि, कहीँ घुम्न नजा,
जहाँसम्म लाग्छ अब मन्दिपसँग बरु राम्रै सल्लाहले ब्रेकअप
तिमीले एउटा जन्मिँदै जन्मेछ कति ड्रिम थियो होला
एउटै कुरा गर बस तिमीहरू। त्यहाँदेखि जे पनि बोलिदिन्छ यिनीहरूले, भोलिपल्ट होइन भनिदिन्छन् अनि त्यही भएर सुन्न छोडेँ है मैले।
होइन र?
ल्याक्से र भ्यात्नुलाई अझै पनि म कहिले पनि हेट गर्दिनँ, कहिले पनि गरिनँ, अहिले पनि गर्दिनँ। जस्ट व्यवहार ठिक लाग्दैन, किनकि भोलिको यही टुङ्गो होइन। आज एउटा चिज भनिदिन्छन्, भोलि यस्तो कसरी सोच्न सक्छ मान्छेहरूले भनिदिन्छन्, अनि कसरी विश्वास गर्ने? 5-5 मिनटमा कुरा फेरिदिन्छन्, अनि विश्वासै नभएको मान्छेको कुरा जति सुने पनि विश्वास लाग्दैन भन्ने मेरो भावना हो।
फेरि अब शिवराजसँगै अब जहाँसम्म लाग्छ अब मन्दिपसँग बरु राम्रै सल्लाहले ब्रेकअप गरेर बरु यसै भएन उसै भएन, अब
भनेको भनेको माया भनेको।
बरु जुन मान्छेले तँलाई खुसी दिन खोजिरहेको छ त्यही मान्छेसँग जिन्दगी अगाडि बढा, त्यही हो हामीले भन्नु के खर अरू है। हिसाबले
ए शिवराज के छ खबर, कहिले आउने भन न भन्ने थियो, कल गरेर हान्थ्यो, हामी कति बेर बोलिरहन्छौँ, राम्रो कुरा गर्छ क्या, मजाको छ।
शिवराजसँग मेसेज कल देखाइरहेको छ, अब भयो त।
त्यो थोपडा अलिकति खासै छैन, त्यही भएर मैले खास मन्दिपलाई रोजेको हो।
ए मन्दिरको थोपडा
फेस डजन्ट म्याटर के,
तर थोपडाले गरेर रुनुपर्छ दिनरात भन्दा त बरु त्यो ठिक्कको थोप्रै ठिक छ।
राम्रो भएर हुँदो रहेछ।
अलि बाहुनी टाइपको बाहुन टाइपको नाक अलि यस्तो खालको छ नि त त्यसको।
रूपले खाना दिने होइन है, रूप रङले खाना दिने होइन।
शिवराज चाहियो अरे अब फेरि।
जुन मान्छेले भित्रदेखिबाट माया गर्छ भने जिन्दगी यत्तिकै चल्छ।
भगवान् भएको इज्जत नि फालेर जाने भयो रविनाले अब जाँदा जाँदै, माग कसम।
देशमा आएर त झन् कस्तो पार्टनर पाउँछु होला भनेर सोचेको त यहाँ आएर म यति रुन्छु भनेर मैले सोचेको नै थिइनँ।
मैले नि यसको रूप रङ हेरेँ होइन नि, यो कपाल पाल्दाखेरि कति नराम्रो थियो, यो खलासी जस्तो देख्थ्यो, खरे जस्तो देख्थ्यो यो।
कस्तो
कस्तो कुरा गरेँ तैँले? तँ झन् कस्तो थिइस् भन्नु म?
म त सेक्सी नै थिएँ है जे जस्तो भयो नि, तर पछि आएर चाहिँ यति राम्रो हुन्छ भन्ने पनि सोचेको थिइनँ। फेरि रविना
को? ए
मक्खै भयो
ए मेरो कुरा गरेको तैँले?
आँखा झिम्काएर अहिले
ओइ के कुरा गरेँ मैले कन्फ्युज भएँ म।
झुक्काइदिए त्यसले राम्रो,
भन्न खोजेको यो कपाल पाल्दाखेरि त्यति राम्रो।
यसले कपाल पाल्दाखेरि यो खलासी जस्तो देख्थ्यो अरे,
अनि
यसले आफै भने अनि यो साइको
लास्टमा यस्तो छ भने थाहा थिएन रबिनाले के भने
त्यो झ्याप्लेलाई राम्रो भन्न नसकेर रबिनालाई राम्रो भन्न खोजेको झ्याप्लेलाई नै हो, तर रबिना भनेर भनिदिए झ्याप्ले मक्ख पर्छ भनेर।
भने यो
यति पनि नबुझे, यति मजाक जोक पनि नबुझ्ने।
यसले दुईजनालाई पेच हानिरह।
साइज होइन, तँ चाहिँ नबुझेको, यसले चाहिँ बुझिसक्यो, आँखा झिम्काएको पनि देखिसक्यो, बुझिहाल्छ।
बुझ्छ।
मैले भन्न खोजेको यो कपाल पाल्दाखेरि खरे जस्तो थियो होइन, अनि
अलि राम्रो भयो
तँले त टेम्पो ड्राइभर जस्तो थियो झन्।
यति लास्टमा आएर यति राम्रो हुन्छ भनेर नि सोचेको थिएन भनेर भनेको कि फेरि यसलाई नाम लियो भने मक्खै हुन्छ नि त, त्यो नाम लेखिदियो कि मैले।
हो, यति गरेको, यति कुरा बुझ्नु कति गाह्रो भयो।
फेरि भोलिपल्ट फेरि खरे जस्तो बन्ला, फेरि
मलाई पो खलासी भन्यो कि क्या हो भने।
जो टेम्पो ड्राइभर छ मलाई भन्छ अहिले।
ए त्यो हावाको कुरा नगर आउन, मान्छेले यहाँ कति पिर परिछ।
पिर पर्ने नै हरकत छ, दिलुलुमा छ यो रबिने।
पिर पऱ्यो भने मोमो खान छोड्दैन रहेछस् क्या।
अब त्यही त मैले भनेको।
त्यही त, नमस्ते तपाईँहरूलाई म नमस्ते गरेर स्किप गर्न चाहन्छु। हस् त, धन्यवाद। ल
मन्दिर खोइ
मन्दिप खै त, मन्दिप आएन,
खै माथि
बाहिर सुतिर होला नि।
मन्दिप खै रे? अहिले भर शिवराज चाहियो भने होइन, अब मन्दिपलाई घाँटी ड्याकी न्याकी थिची थिची मार्नै खोजेको थिएँ, अनि अहिले फेरि मन्दिपै चाहियो। हिजोको एपिसोडमा झन्डै मारेको रहेछ त, लास्टमा मेरो अलिकति रियाक्सन छुटेछ। मन्दिपको त घाँटी थिच्दै रहेछ त यो।
ल good night guys.
Good night.
Good night, good night.
कस्तो गर्मी भयो यार, पातेले के गर्मी भयो।
गर्मी भयो यस्तो जाडोमा, त्यति जाठो ब्ल्याङ्केट ओढेर जो यहाँ दुईवटा ज्याकेट लाएर सुतेकी छ, यसलाई गर्मी भयो अरे। ल ज्याकेट फालेर मुखमा, जोयाको मुखमा ज्याकेट फालेर हिँड्यो यार।
कहाँ छ फ्यान?
फ्यान खोल्न हिँडेको, खोल्यो फ्यान, पाल भयो यो।
आछु ओइ किन बोलाएको त?
मलाई गर्मी भयो कि दिदी, कस्तो गर्मी भयो भने।
ल जाडोमा फ्यान
सिनो जस्तो गनाएको के गनायो भनेको त
यसको ज्याकेट सिनो जस्तो गनायो।
यो त जहिले यस्तो हो के,
हामीलाई त जाडो भइरहेछ नि त।
मलाई लास्ट गर्मी हुने, तिमीलाई गर्मी भएको छैन?
जाडो भइरह।
साँच्चै गर्मी भएको छैन? के रोग लागेको जस्तो छ, चेकअप गराऊ।
ल
यसलाई चाहिँ केही रोग लागेको छ चेकअप गरा तेरीमा झ्याप्ले यो
रोग तँलाई नै लाग्यो होला, त्यही भएर यस्तो भएको।
मान्छेलाई गर्मी भएर यहाँ सुत्नु नसक्नु भइरह।
जाडोमा। तिमीहरूलाई रोग लागेर अझ रोग उसैलाई लागेको छ।
मेरो त ब्ल्याङ्केट पनि छैन।
पाइप पनि खोलेर सुत्न, हाँडी पनि खोलेर सुत,
जोया
खोल्दैन अहिले।
त खोलेर सुत्न।
जोया आइज न, ब्ल्याङ्केटै छैन, त्यसलाई गर्मी भइरहेको छ सुत्न दे।
ब्ल्याङ्केट छैन अनि फ्यान खोलेर आएको। त्यहाँ हेर्नु त त्यो फ्यानले त्यो
जाडो
महिनामा गर्मी हुने तँलाई
कपडा हल्लेको हेर्नु न,
खै यहाँ मान्छेलाई यहाँ खुट्टा च्याप्नु छैन यहाँ। ओ पातली तन्ने खोजे मसँग,
फ्यानले यो कपडा हल्लेको हेर्नु त,
खोजा, तैँले नि खोजा फर्कुने यसलाई
अनि ब्ल्याङ्केट किन लगाएको तँलाई गर्मी भयो भए?
मलाई च्याप्नु।
ब्ल्याङ्केट
तर मेरो खुट्टा च्याप्ने मान्छे थाहा छैन।
तेरो च्याप्ने होस् कि किन जाडो? अहिले तँलाई जाडो भएको भन्न, बरु सुत्न नदिन खोजेको भन्न बरु सिधै।
हिमालयमा बस्ने जस्तो टोपी ल्याएर आएको त्यो जाडो भयो भन्छ।
फ्यान खोलेको हेर्नु न, फ्यान
हट्नु नि, च्याप्छु कि म, तर मेरो च्याप्नु नमिल्छ थाहा छैन।
खुल्लै छ फ्यान, घुमे घुमै छ। अँ ल जा ल जा तन्काएर दि त,
तर मेरो च्याप्नु नमिल्छ थाहा छैन।
अँ ल जा ठिक्क पारी ठिक्क पारी यसलाई यतिको त गर्नै पर्थ्यो।
ल ल ल तानेर लग्लो हिम्मत छ भने, ल तानेर लग्लो हिम्मत छ भने कति बल छ तेरो? ल मेरो एउटा खुट्टाले ल ल
एकछिन जाडो भएको र अनि ब्ल्याङ्केट लिएर बस्ने फेरि कस्तो खालको मान्छे हो कुन्ने,
आइमे रहेछ त्यो खुट्टा चढाउँ भनेको।
कहाँ
ल have fun bro, good night.
ल गुड नाइट।
राउटे हो क्या जङ्गलमा बस्ने?
त सुकुम्बासी होला गयो, त चेपाङ हो,
म त हो।
जा हन्टिङ गर्नु जा।
सुकुम्बासी हो चेपाङ रे।
Okay boss, good night, have a sweet dream.
एकाको गाजा रे,
तँसँग हुँदाखेरि जहिले ब्याड ड्रिम हुन्छ मेरो।
मुस्ताङको गाजा खाएको सोचौँ सुतौँ।
तँलाई भने सपोर्ट गर, सपोर्ट गर, सपोर्ट गर।
के भने?
तँलाई मुस्ताङ गाजा खाएर त्यो तँलाई जाडा भए।
त्यसले नबुझेको, त्यसले नबुझेको भने
ए
दिदी मुस्ताङमा ल्याउने यही हो नि फेरि।
त्यही हो, त्यसलाई गर्मी भएको।
यस्तै हो क्या छोटे, यस्ताहरूसँग मुख लाएर आफ्नो थुतुनो मात्रै किन दुखाउनु बरु, सुत्नु नै बेस्ट हो बरु।
मेरो त आँखाको गेडै दुख्यो।
तेरो आँखाको गेडा दुख्यो, मेरो त थुतुनोको गेडा दुखिसक्यो।
तर यार कस्तो मेरो वाइल्ड गर्मी भएर मलाई त।
अनि तिमीलाई।
नमस्ते।
तिम्रो सुत्ने बाहिर गएर सुत्न, त्यो त रुम छ तिनवटा,
बाहिर गएर उता टोइलेटमा ढोका खोल, त्यो झ्याल खोल, हावा आउँछ सरर।
त्यो रुम हो यो।
मेरो रुम हो,
त्यसो
यहाँको डन म भएपछि सबै कुरा मेरो हो, बुझिस्?
यहाँको डन चाहिँ कहिलेबाट भइयो फेरि?
त नेप्ली डन छप्री साला
त नि त
म यो चाहिँ सत्य बोल्थेँ है फेरि, बात बातमा सत्य बोल्थेँ।
आफ्नो कुरा नभने अहिले तर जाने होइन त्यहाँ हेरे, मैले तँलाई भन्न थिएँ रे,
के गर्छ यिनीहरू?
बोल्दा मात्र।
तैँले हो तैँले म माथि पाएको
यो मेरो हेरे, चुट्यो चुट्यो,
गरेछ के?
आथा दाँतै गाडी बोक्सीले आथा।
कस्तो न्यु खोजिरहेको कि तैँले? तँलाई त्यति नै गर्मी भएको छ भने यो खोल, यो खोल, यो खोल।
यहाँनिर सिक्स प्याक देख्छ नि त, त्यहाँ नखोल्ने
तेरो सिक्स प्याक हो कि यो फ्यामिली प्याक हो चाहिएन हामीलाई, हेर्नु परेको छैन।
फ्यामिली प्याक। ए तेरो कुरा नगर्न भने ए पातली मलाई गर्मी भइरहेको छ धेरै हल्ला नगरे।
बाहिर हो
यस्तो ताने यस्तो हान्दो रहेछ अहिले। तिमीलाई रोग लागेको छ कि रोग? तिम्रो जाडो नलागे
रोग, तँलाई चाहिँ रोग लाग्यो जाडो महिनामा नि तँलाई गर्मी भइरहेको, त्यही भएर
त्यसलाई रोग लागेन, त्यसलाई भोक लाग्यो।
त मलाई सुत्नु दिने नदिने त उता जा।
धेरै चटाउनु हो
ए त हँसाउने मान्छे मलाई चट्टै देखाउने भने त पातली हो भएको ल।
बढी भएर छैन, जाडो भइसक्यो कि।
यस्तो ब्ल्याङ्केट लगाएको छ, त्यत्रो हुँदैन ब्ल्याङ्केट, यत्रो ज्याकेट लगाएर त्यत्रो ब्ल्याङ्केट ओढेको छ, तँलाई जाडो लाग्यो?
त्यो लेडीहरूलाई बोल्नै आउँदैन कि, अब जाके लगाइरहेको छ, अब यत्रो ब्ल्याङ्केट ओढेर के यस्तै हो क्या मगरहरू, लेडीहरू, लेडी
त भोटिनी लाग्यो, यत्रो लगाएको छ हिमालय बस्ने जा सुत, त भोटिनी सुत।
छैन जाने न्युरो खोज्ने नसले
ल ल ल ल ल मार्छ क्या हो
ल किन आवेशमा आएको?
त्यो हिलले हान्दैन ठाउँमै, फुत्रुकै हुने गरी।
बाउलाई बाउलाई।
ल अरे बाहिर फालिदिनु छैन।
फुट्ला फुट्ला फुट्ला।
जहिले यस्तो हो कि जहिले
मसँग कम खेल्ने भने
ए भगवान्,
त अब सुत्नु नदिने सुत भन्छस्।
कि जा मन्दिरसँग बाहिर गएर सुत
म बाहिर सुत्छु।
जा।
मन्दिपसँग सुत्न पठाइदे,
मोजा पनि नधोएर डुङ डुङ खुट्टा गर्न छोरी।
चुकुलै लगाइदियो ल। झ्याप्ले धेरै दुःख दियो नि त,
मन्दिपसँग सुत्न पठाइदे त्यसलाई।
कुन संसारको गतिलो हो र?
गइसक्यो त, कतिचोटि पठाइदिनु।
दुनियाँलाई गतिलो भनेर राखेको माया लाएर मात्रै।
के अरे के अरे?
पातली बेबी
त्यहाँ टाउको
अब फकाउनलाई फेरि के लिएर आयो?
बेबी बेबी ल यो पाइल्सको दबाई खा त, पाइल्सको दबाई खाने बिर्सी।
चिया,
पातली त्यो भुत्रो भएर सुत्न,
पाइल्सको दबाई रे फेरि।
छोडे मलाई नजिस्काइराखे।
अनि के गरिदिन्छु पाइल्सको दबाई भने तेरो अब हात युज गर्नु पर्दैन कि त्यो कोटाउनुलाई।
पाइल्सको दबाई खा भन्दै लिएर आइदियो,
ल तैँले अनि
के तँलाई त होइन कि झ्याप्ले तँलाई चाहिँ घरिघरि के भूत चढ्छ भने
पाइल्सको दबाई भन्दै
यो पाइल्सको औषधि खा भने,
न सुत्न दिन्छ न उठ्ने बेला उस्काउन दिन्छ।
पाइल्सको औषधि खान भने त्यस्तो मिहिनेतले ल्याएको छु।
धेरै कुराहरू सिक्नु पाउँछ नि त एउटा घरमा।
खाद्य पनि फेरि हो। धेरै कुरा सिक्न पाउँछ तपाईँहरूबाट, सिक्न चाहिँ केही कुरा नसिक्नु जनताले भन्न चाहन्छु। लड्नुभयो ल, गुड स्याबास, बेलैमा लड्नुभयो ल।
खाना खा अलिकति खा।
खाना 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 लैजाऊ त, लैजाऊ लैजाऊ।
पाइल्सको औषधि भन्दै फेरि यसले दिक्क लाग्छ।
रविना दिदी यसलाई पाइल्सको औषधि खानु भन्नु त।
हजुर ल ल ल।
यसलाई हेर्नु नि दिदी, यसले जहिले हातले कोटा निकाल्छ अरे।
ओ तैँले देख्या हातले कोटा खायो केले कोटा खा भनेर?
तैँले आफूले भने होइन, सिङ्गाले भने नस्ती त सिङ्गाले घाउ भयो भनेर नि हातले।
यस्तो ए भगवान् कसम भनेको म त वाक्कै लागिसक्यो कि मलाई त जहिले पनि यस्तै हुन्छ,
ए यो पाइल्सको औषधि खान ल पातली,
वाक्क गर्ने।
पातली ल पाइल्सको औषधि देखाएर सुत भने, पाइल्सको औषधि देखाएर सुत्न ल। तँलाई अब यस्तो मैले केयर गर्ने, दबाई ल्याइदिने माया गरेर त मलाई अझ हेप्ने, टाउकोमा टेक्ने त मेरो। हेर्नु नि दिदी, पाइल्सको औषधि खाँदैन खाँदैन भने कस्तो छि भने दिदी पाइल्सको औषधि भने।
छि, त्यो बेसार पानी हो।
अनि यहाँनिर अर्को पनि हालेछ नि दिदी लिक्विड।
छि छि, नखाउ नखाउ, हेर्दै मुख जस्तो छ।
ओइ पातली, पातली खा भने लाग्यो पाइल्सको औषधि।
होइन
ओइ मैले त चाखेर आएको आधी ग्लास।
पर त चाख त अलिकति
यहीँ चाख ल, यहीँ चाख, सक्सेस भन्ने यहीँ चाख
के त्यसमा के मिसा छ?
सबै मैले खाएर तँलाई के खुवाउनु नि?
चाख चाख चाख,
चाक चाक चाक
चाक चाक चाक भनेछ यसले।
त्यही भएर
त्यसले चाखभित्र हाल्नु जा।
देखि दिदी यो कस्तो छ यो फुरी आइमै
ए सुत्न झ्याप्ले यार निन्द्रा लागेको कि कस्तो ल्याङल्याङ हानेको बच्चा हो भनेको कि बेबी यार तिमी यार कस्तो हो कि बेबी यार।
यो।
छ्या छोडिदिए, म भोलि खाना खान्छु।
ल ल ल दुई घुट खान त अनि म जान्छु। ल खाए ल ल अहिले खान अलिकति,
यहाँ राख्दै त, ल यहाँ राख्दै, ल राख्दै। अँ भोलि बिहान खान्छु क्या।
चुप लाएर सुत भनेको।
सुत यहाँ आफू नि सुत्दैन, अर्कालाई अर्काको अगाडि बच्चा जस्तो त
पाइल्सको औषधि फेरि दिक्क लाग्यो यसले फेरि
ल ल सुतौँ सुतौँ।
नभन।
त्यसै बिचरीलाई
तर दुई घुट चाहिँ खाएँ पातली।
Good night.
खान्न क्या, कति खा भनेको भोलि बिहान खान्छु सबै।
ठिक ठिक हुन्छ नि तैँले भोलि बिहान हात युज गर्नु पर्दैन कि।
दुई गुटका
धेरै नाटक नगरे, आफ्नो कहानी मलाई बताइराख यार।
सिन्काउन सकिसक्यो तैँले घोद्दा घोद्दा
It's about to finish. गोदा गोदा के भनेको?
किन घाउ बनाइसक्यो अरे भने
सुत के बेबी यार, कस्तो ल्याङल्याङ हानिरहेको के
त बिहान उठेर मलाई के चिज गर्छस्, मलाई पेट दुख्यो यो दुख्यो यो भन्छस् तैँले मलाई बिहान अनेक।
तँलाई चाहिँ कसम भनेको एकचोटि फुक्नै लानुपर्ने भएको हँ कि मम्मीले 6 महिना हुँदाखेरि त्यो भात खुलाइ गर्दाखेरि त्यो चराको त्यो थुतुनोबाट खुवाउनु भएको थियो तँलाई भात चाहिँ हँ?
त यो औषधि खाने नखाने? यसले के के बोल्छ बोल्छ, पाइल्सको औषधि खा भने के के बोल्छ बोल्छ।
अनि खान्न भनेपछि एकचोटि भनेपछि तँलाई बुझ्दैन
म तेरो आमा जस्तै हो कि कर गरिराख्ने जे कुरामा पनि। ला एजै ला घिच
हो।
आमा जस्तो रे फेरि।
म पनि त्यो मन छोछोरी जस्तै हो कि तेरो छोछोरी जस्तै हो।
आम्मामोमो
खान्न भनेपछि खान्न खान्न त्यस्तो खालको मान्छे हो म नि, बुझिस्?
अनि हात लप्पै नडुबा न
खान्न भन्दै अम्ला डुबाएर बसेको छ फेरि।
अनि हेर त। ल ल भरे खाएर सुतेँ मेरो बेबी। ल है पातली है, है ननिस्किन ल, गुड नाइट ल, राम्रोसँग सुत ल। ल सुत ल, यो ब्ल्याङ्केट पनि मुख ल, तँलाई जाडो हुन्छ।
म भएन भएन
तल हिमालमा बस्ने मान्छे तँलाई मुखमा पनि चिसो लाग्ला। ल ओढ ल,
ल यतिकै यतिकै सुत्छु कि यतिकै यतिकै ल।
ल सुते ल, गुड नाइट ल।
हाँसो लाग्छ नि तँलाई।
तालको सुतौँ। अघि निदाइसक्थेँ म।
अब त अन्तिमसम्म हेर्छु फेरि, हिजो जस्तै केही न केही छुट्टेला। ल एनिवे गाइज, आजको लागि चाहिँ यति नै गरौँ। I hope you guys enjoyed the episode. ठिकै थियो आज। अब डक्टर र रोसिकाले सबैलाई इन्भाइट गरे, आफ्नो फागुन 7 गते इन्गेजमेन्ट रे, सबैलाई इन्भाइट गरेका छन्। सबै कन्टेस्टेन्टहरू जान्छन् होला, जाँदैनन् होला, अब के कस्तो हुन्छ, कस्तो बिहे गर्छन् त्यो सायद एपिसोडै रिलिज हुन्छ होला मेरो विचारमा। स्योर हामीले हेर्न पाउने नै छौँ, don't worry about it. र अरू भनेको अब या जोया झ्याप्ले हो सेकेन्ड कपाल भनेका, अलिकति गतिला कपाल यो द बसको। यिनीहरूले चाहिँ सम्बन्धलाई अगाडि बढाएनन् भन्ने मेरो कम्प्लेन हो, अरू केही कम्प्लेन छैन। यिनीहरू दुईजना बिच माया छ, त्यो मैले देखेको छु। चकचक गर्छन्, झगडा गर्छन्, जति झगडा गरे पनि मिल्छन्, त्यो पनि मैले देखेको छु। बट बट खोइ सम्बन्धलाई अगाडि बढाएको खोइ। र मन्दीप र रबिनाको त अब त्यही हो कुरा, स्योर स्योरै ब्रेकअप हो, भेटेको पनि छैनन्। जस अब सोबाट आउट चाहिँ नहौँ न, जस एउटा एपिसोडमा एकचोटि भए पनि अनुहार देखाऊँ भनेर मात्रै बसे जस्तो लाग्यो। अझ शिवराजले पो बोलाउने हो कि भन्दै थियो त्यो रबिना। ओहो हो, भएको अलिअलि इज्जत पनि यसले सिद्धारै जाने भयो the bus भन्ने सोबाट। राम्रो इज्जत बनाएकी थिए, त्यो भएको अवस्थामा इज्जत गयो। अब पहिल्यै ब्रेकअप गरे भए, त्यो डिरेक्टर सरलाई भेटेको दिन ब्रेकअप गरे भए आज यति बेइज्जत हुँदैन थियो भन्ने मेरो मान्यता। र बाँकी त द बसमा कोही कपालै छैनन् नि होइन र, कोही छन् र कोही छुट्याएर? मलाई त कोही छुट्याए जस्तो लाग्दैन। ल anyway guys, I love you all, see you in my next videos.
Mr. Nepali Pai.